तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी चुरो बहसको नियमित कुराकानीको आजको यो विशेष अङ्कमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग संवाद गर्दैछौँ। विश्व भूराजनीतिले नेपालको राजनीतिमा प्रभाव पारेको हामीले पटक पटक चर्चा परिचर्चा गरिराखेका छौँ र आज विश्व राजनीति स्वयं नै सकसमा छ, नयाँ ओल्ड अर्डरको फेजमा विश्व राजनीति पुगेको छ। त्यो राजनीतिले नेपालमा पार्न सक्ने प्रभावका बारेमा हामीले पटक पटक कुरा गऱ्यौँ र नेपालमा जुन किसिमको राजनीतिक बाछिटा देखिएको छ, पार्टीहरू टुटफुट हुने, संसद अवरुद्ध हुने, गृहमन्त्रीमाथि प्रश्न उठाउने, प्रश्न उठाउने पार्टी नै फेरि आफै भ्रष्टाचारको आहलमा चुर्लुम्म डुब्ने अवस्थामा संसदभित्र जुन किसिमका दृश्यहरू देखिएका छन्, यो के को सङ्केत हो, कता जाँदैछ विश्व भूराजनीतिको प्रभाव र त्यो पेचिलो दबावका कारण अब के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी भरत दाहालसँग यिनै विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब जस्तो भूराजनीति प्रभाव पर्यो विश्वभरिकै देशहरूमा, शक्ति राष्ट्रहरूको प्रभाव र दबाव चाहिँ केही न केही आधारमा पर्यो भनेर हामीले पटक पटक संवाद गर्दै आइराखेका छौँ। आज नेपालमा जुन किसिमको राजनीति अगाडि बढिराखेको छ, यो भूराजनीतिको प्रभाव हो भन्ने हामीले लामो समयदेखि छलफल गरिराखेका छौँ। यस्तै स्थिति रहिरह्यो भने देश र जनता आज जुन त्राइमाम र जुन अवस्थाबाट गुज्रिराखेका छन् नि, अझै डरलाग्दो स्थिति आयो भने त्यति बेला हामी के गर्ने, राज्य के गर्ने, सरकार के गर्ने, तयारी गर्नु पर्दैन। हेर्नुहोस् त, अब अमेरिका लड्नका लागि तमतयार भएर अगाडि आएको छ, पश्चिम जगत पुरै चाहिँ विश्व नै युद्ध गर्ने हो कि भन्ने स्थितिबाट अगाडि गुज्रिराखेको छ, सबै ठाउँ गरमागरम अवस्था छ। हाम्रो देशमा यी कुनै कुराले नै छुँदैन। भोलि त्यहाँ अप्ठ्यारोमा परेका नेपालीलाई कसरी उद्धार गरौँला, देशमा सबै नाकाहरू बन्द भइसक्यो भने नेपाली जनतालाई के खुवाउला, यो आर्थिक अवस्थाबाट कसरी पार पाउला भन्ने यहाँ छलफल त परै छ, सोचे पनि देखिँदैन। किन यस्तो भयो हाम्रो नेतृत्व? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो छ, अब नेतृत्व त जस्तो विदेशीहरूले पालेको नेपाल विरोधी मिसनमा उनले यहाँसम्म ल्याएको र यस्ता अपराध गएको हुनाले, अपराध गर्दै आएको हुनाले यिनीहरूले के गर्दैनन् भन्ने कुरो त्यो सामान्य कुरा हो। यिनले के गर्दैनन् पनि नै, तर चाहिँ खतराको पाटो जस्तो तपाईँले भन्नुभयो नि, एउटा जो भयावह विश्व देखिन्छ यसको कारण मान्छेले बुझेको छैन।
अनि गरेनन् भने के त फेरि त्यो
जस्तो नेपाललाई बुझ्नको लागि पनि यो विश्वको सङ्कटको मुख्य विशेषता के हो भन्ने कुरा नबुझिकन यो गहिराई बुझिन्न भन्ने लाग्छ मलाई।
पहिला त्यहाँ बुझ्नु पऱ्यो। हजुर,
जस्तो हामीले यहाँ देखिरहेको छौँ नि, जस्तो मान्छे नै हुन्, कित्ता एउटै हो, वर्ग एउटै हो, होइन, दलाल एउटै हो, होइन, शक्ति केन्द्र यिनको मालिक उयो हो, तर पनि लडाइँको जुन चाहिँ तरिका देख्छौँ नि हामीले, नाटक वार्की पारको जो देखिन्छ नि, यसका पछाडि धेरै गहिरो कारण छ।
नाटक त देखाउँछ नि
मैले देखेको जस्तो विश्वमा जति पनि अहिलेसम्म लडाइँहरू भए ती लडाइँका केही बेग्लै विशेषता छन्। जस्तो ती लडाइँ कुनै लडाइँ विचारमा आधारित छन्, कुनै लडाइँ विचारको नाममा वर्गमा आधारित छन्, कुनै लडाइँ देश देशका बिचमा आधारित छन्, कुनै लडाइँ धर्ममा आधारित छन्, अथवा समग्र चाहिँ प्रणालीको एउटा पाटो मात्रै जोडिएको छ लडाइँमा। तर अहिलेको त्योभन्दा पृथक छ। अहिलेको संसारभरि के भन्छ भने अस्तित्वको लडाइँ हो, होइन। जस्तो अस्तित्व भनेपछि जस्तो एउटा देशको अस्तित्वको कुरा भयो, जस्तो कुनै ठाउँमा पार्टीको अस्तित्वको कुरा होला, कुनै ठाउँमा व्यक्तिको अस्तित्वको कुरा होला, कुनै ठाउँमा कुनै मूल्य मान्यताको अस्तित्वको कुरा होला। दुनियाँको चाहिँ लडाइँ कहाँ सुरु भयो भन्छ भने हिजोसम्म देखिएको जो यथास्थिति छ, यो यथास्थितिका विकल्पमा नयाँ चिज उदाउन खोजिएको छ। जस्तो पुरानो युग विरुद्ध नयाँ युग, जस्तो चाहिँ तपाईँको यो जो आयातित नवउदारवादी चाहिँ व्यवस्था भन्छन् नि, यसका विरुद्धमा चाहिँ स्वदेशी व्यवस्था, स्वदेशी प्रजातन्त्र, यो विश्वभरि छ।
यो विश्वभरि नै छ है यो।
माने समग्र क्षेत्रमा विचार कहाँ केन्द्रित भन्छ भने अस्तित्वको लडाइँसँग गएर जोडियो। जस्तो त्यो अस्तित्व कस्तो छ भने असल र खराबका बिचमा पनि अस्तित्वको लडाइँ छ। जस्तो पश्चिमी शक्ति र रुस चीन, होइन, त्यो चाहिँ शक्तिको वर्चस्व, बजारको वर्चस्वको लडाइँ मात्रै होइन, होइन, एउटाले हार्यो भने त्यसको अस्तित्व मेटिन्छ, लडाइँ त्यहाँ छ। जस्तो वारपारमा किन गयो,
ए फेरि त्यो रिभाइभ र रिजिस्टर हुने सम्भावना छ।
अब सम्भव छैन, लडाइँ त्यहाँ गइसक्यो। जस्तो रुसले हार्यो भने रुस सिद्धियो, होइन, रुस सिद्धियो, रुस कहाँ चाहिँ गइसक्यो। जस्तो अस्ति 6 मार्चका दिन पुटिनले चाहिँ परमाणु युद्धको अभ्यास गर्ने आदेश जारी गरे। रुसमा दोस्रो विश्वयुद्धपछि परमाणु युद्ध अभ्यास पहिलोपटक हुँदैछ, होइन। रुस कहाँ गयो भन्छ भने अब पश्चिमाहरू अझ बढी चाहिँ तपाईँको न्यु खोजे उग्र हुन थाल्यो भने अब यिनलाई परमाणु हतियारबाटै ठेगाना लगाउने वास्तविक युद्ध अभ्यास हो त्यो, त्यो सामान्य खालको होइन, देखाउनलाई मात्र होइन।
देखाउनलाई मात्रै होइन।
उनले भनेका छन् होइन, यो ब्लफ होइन, उनले भनेका छन् यो ब्लफ होइन, होइन तिमीले न्यु खोजी हेर त्यसको नतिजा के भोग्छौ। अब त्यो नगर्ने पनि रुस नरहने भयो होइन। जस्तो तपाईँको अर्को चाहिँ हमास र इजरायलको देख्नुहुन्छ अहिले, त्यो अस्तित्वको लडाइँ हो। किन भन्छ भने जसले हार्छ नि त्यो मेटियो, जसले हार्छ त्यो मेटियो। जस्तो अहिले पनि त्यो विवाद मेटिसकेको छैन, इजरायलले फिलिस्टिनको मुद्दा मान्दैन भनेको छ र इजरायल अगाडि बढ्दै गयो भने इजरायल सकिने सम्भावना बढ्दै गयो, किनभने विश्व जन्म त्यसका विरुद्धमा एकोहोरो भइसक्यो अहिले। जस्तो खराब शक्तिहरूका बिचमा पनि अस्तित्वको लडाइँ छ। जस्तो अमेरिकामा देख्नुहुन्छ रिपब्लिकन र डेमोक्रेट होइन। जस्तो ट्रम्पले के भने, बाइडेनले जित्यो भने अमेरिका रहन्न भने, अमेरिकै रहन्न भने होइन, मैले हारेँ भने रक्तपात हुन्छ भन्न भने। बाइडेनले के भन्छ, ट्रम्पले जित्यो भने चाहिँ प्रजातन्त्र रहन्न भन्छ। यो चाहिँ जति मूल्य मान्यता व्यवस्था भनिन्छ उनीहरू केही पनि रहन्न।
भारतमा मोदी र गान्धीहरूको त्यस्तै छ।
मोदी र गान्धी अथवा चाहिँ तपाईँको मोदी र चाहिँ मुस्लिम जति देख्छौँ नि, अस्तित्वको लडाइँ यो चाहिँ माने पश्चिमा विश्व व्यवस्थाले जुन समस्या बल्झाउँदै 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 यहाँसम्म ल्यायो नि, यसलाई यो क्लाइमेक्स हो।
अब क्लाइमेक्स हो।
क्लाइमेक्स होइन, क्लाइमेक्समा त पुग्यो नै, लडाइँ त सुरु भयो नि त, अस्तित्वमा आधारित रहेर लडाइँ त सुरु भयो। अब यो कहाँ जान थाल्यो भन्छ भने अब त्यो ल्यान्डिङ भनौँ अथवा चाहिँ त्यो समापन भनौँ, त्यो चरणमा यो प्रवेश गरिसकेको छ। जस्तो रुसको परमाणु चाहिँ हतियारको युद्ध अभ्यासको एउटा त्यही हो। जस्तो फ्रान्सका राष्ट्रपतिले भने नि हामी 1500 सेना चाहिँ युक्रेनमा पठाउँछौँ, रुसले हमला गर्यो भने लड्न तयार छौँ भनिरहेको छौँ होइन। अथवा चाहिँ तपाईँको पोल्यान्डले हाम्रो देशभित्र परमाणु हतियार राख्नु पऱ्यो, परमाणु युद्ध गर्नुपर्छ भनिरहेको छ। अब यो प्रवृत्ति अगाडि बढेको हुनाले मैले भन्न खोजेँ जो नेपालमा जो दलाल वृत्तमा कारण जस्तो कसैले सोचेको थियो नि त, काङ्ग्रेस, एमाले, माओवादी, घन्टी सन्टी, राप्रपा, मधेसवादी यिनी सबै डाँका ग्याङहरू सबै चाहिँ देश लुटेर खाएका, देश विरुद्ध चाहिँ विदेशी चाहिँ तपाईँको मिसनमा आएका मान्छेहरू हुन्। तर यत्रो लडाइँ किन छ, यत्रो लडाइँ किन छ?
एउटा नि अचम्मको कुरा के, जस्तो यहाँले यत्रो लडाइँ किन छ भनेर जसरी प्रश्न उठाइरहनु भएको छ, 12 बुँदे मार्फत 7 दल र माओवादीका नाममा यिनीहरू चाहिँ 62-63को आन्दोलनपछि देशमा निरन्तर सत्ता र शक्तिमा छन्। उनीहरू 12 बुँदे गर्दाखेरि अथवा हिजोको शक्तिको विरुद्ध लड्दाखेरि एक ठाउँमा एक गढ जस्तो देखिया थिए, तर आज त्यही भित्रको लडाइँ हेर्ने भने यहीँ पनि अस्तित्वको लडाइँ जस्तो देखिन थाल्यो। हिजो उनीहरू पुरानो राज्य सत्ता विरुद्ध अथवा राजा विरुद्ध अथवा त्यति बेलाको सत्ता विरुद्ध एकीकृत भए, अब एउटै भइहाल्यो कि जस्तो देखिने। आज उनीहरू नै मारामार गरेर एउटाले अर्कोलाई मटियामाट पार्ने अवस्थामा किन पुगे त? यो किन भयो?
हो, यही हो बुझ्ने। यो किन पुग्यो भन्छ भने जसले यिनीहरूलाई साझा रूपमा एउटा मञ्चमा ल्याएको थियो होइन, त्यहाँ त धेरै शक्ति थियो नि। जस्तो हामीले हाम्रो भाषामा इन्डो पश्चिमा शक्ति भन्छौँ, पश्चिमाभरि पनि अमेरिकन युरोपियन छ, युरोपियनभित्र पनि चाहिँ विभिन्न देश छन्। यिनी शक्तिहरू नै चाहिँ अस्तित्वको लडाइँमा गए, त्यसको असर पर्यो यहाँ होइन।
ए त्यो भए छिटा यहाँ देखियो।
हिजो चाहिँ कमन मुद्दा थियो होइन, किन उनीहरूभित्र सङ्कट यसरी विस्फोट भइसकेको थिएन र उनीहरू चाहिँ जस्तो एउटा कसैका विरुद्धको एजेन्डामा उनी साझेदारी गर्थे। जस्तो चीन विरुद्ध चाहिँ उनको साझा एजेन्डा हुन्थ्यो, नेपालको भोराइन्थ्यो चीनका विरुद्धमा उनको साझा एजेन्डा थियो। तर अब त्यो एजेन्डा बन्दैन होइन, त अब त्यही एजेन्डा साझा बन्दैन। किन भन्छ भने अमेरिकाले चीनका विरुद्ध नेपालबाट जे गर्न चाहन्छ अब युरोपियन त्यो चाहन्न होइन, किन उनी बिचमै अस्तित्वको लडाइँ सुरु भयो, अस्तित्वको सङ्कट, इन्डिया त्यो चाहन्न होइन।
अमेरिका जे चाहन्छ भारत त्यो चाहन्न, होइन?
जस्तो अहिले चाहिँ फ्रान्सका राष्ट्रपतिको कुरो तपाईँले सुन्नुभयो होला, उनले केही समय अगाडि के भनेको थियो भन्छ भने हामी अमेरिकाको जागिरदार होइनौँ होइन, अमेरिकाको कर्मचारी होइनौँ, जे जे भन्छ त्यो त हामी गर्ने। त्यस कारणले युरोपको अस्ति चाहिँ सी गाबेला पनि त्यो छलफल भयो, युरोपको आफ्नो स्वायत्त अर्थ प्रणाली हुनुपर्छ, स्वायत्त चाहिँ तपाईँको सुरक्षा प्रणाली हुनुपर्छ, डिफेन्स सिस्टम हुनुपर्छ, स्वायत्त विदेश नीति हुनुपर्छ। यो अमेरिकाले बनाएको नीतिमा हामी हिँड्न सक्दैनौँ भनेर उनले स्वायत्त युका चाहिँ बहस गरे। किन अस्तित्वको लडाइँ हो त्यो, किन युरोपको अस्तित्व नै भएन कि अब सिद्धिन थाल्यो। किन अमेरिकाको वर्चस्व समुदायले के गर्यो भन्छ भने रुसमा प्रायोजित चाहिँ युद्ध भड्काइदियो अमेरिकाले, फसायो त युरोपलाई, अर्थतन्त्र स्वभाव हो युरोपको होइन। त्यसकै मतोमा लागेर रुस विरुद्ध नाकाबन्दी भने डुब्यो युरोप, रुस चाहिँ उक्ल्यो, अर्थतन्त्र सुदृढ भयो, आधा अर्थतन्त्र डुब्यो युरोपको। त्यस कारणले अब उनीहरू चाहिँ अस्तित्वको लडाइँ लडिरहेछन् होइन। जस्तो अमेरिकामा त्यही छ, अन्त पनि त्यही छ। त्यस कारणले यो नेपालमा पनि के हो भन्छ भने उनीहरूको बिचमा जो हिजो एउटा कमन विषयमा हिँड्थे उनीहरू, एउटा साझा चाहिँ रणनीतिमा हिँड्थे, त्यो स्थिति एकदम चाहिँ अब कमजोर साँगुरो हुँदै गएको र विश्वका हरेक भूराजनीतिक घटनाहरूमा उनका छुट्टा छुट्टै दृष्टिकोण बन्न थालेको, आफ्नो राष्ट्रिय स्वार्थको कारणले, अस्तित्वको कारणले छुट्टा छुट्टै बन्न थालेको हुनाले त्यसको असर यहाँ परिरहेछ। किन यहाँ त तिनीमध्ये फरक फरक देशको खानीहरू छन् होइन। कोही चाहिँ अमेरिकनहरूको निम्ति काम गर्छन्, कोही इन्डियनको निम्ति काम गर्छन्, कोही जर्मनी, कोही बेलायत, कोही चाहिँ तपाईँको नर्वे, कोही के। लडाइँ
नेपालको निम्ति काम गर्ने चाहिँ कोही छैन आजसम्म।
नेपालको निम्ति काम गर्ने भए त नेपालका विषयमा कुनै एजेन्डा त छलफल हुन्थ्यो यिनका। जस्तो यिनको चाहिँ तपाईँको दलीय बैठकमा वा चाहिँ यिनको मन्त्री परिषदमा कहिल्यै नेपालको सार्वभौम सत्ता, यहाँको अखण्डता, नेपाली जनताको दुरावस्था, विकास यिनी एजेन्डामा छलफल भएको एजेन्डा राखेको त हामीले त थाहा त छैन होइन। अनि चाहिँ नेपालको विषयमा जुन तत्त्वले छलफलै गर्दैन उसको एजेन्डा किन होस्? ऊ चाहिँ अर्काको मिसनमा चाहिँ काम गरेर आएको छ, अनि नेपालको एजेन्डा किन हुन्छ उसको? उसले नेपाली जनताको एजेन्डा किन राख्छ? मैले भने यो त भाडामा प्रयोग गरेको अपराधी शक्ति हो। त्यस कारणले गर्दाखेरि अहिले यो सङ्कटमा कहाँ गयो भन्छ भने यो शक्तिलाई परिचालन गर्ने जो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू छन् उनीहरूको बिचमा चाहिँ तपाईँको लडाइँ सुरु भयो, अन्तर्विरोध सुरु भयो, उनकै बिचमा अस्तित्वको एउटा होड सुरु भयो, त्यसको असर यहाँ पर्यो। बस त्यति हो, अरू केही पनि होइन।
त्यसको असर चाहिँ अहिले नेपालमा देखिरहेछ। जस्तो नेपालमा अहिले पछिल्लो घटनाक्रम हेरौँ न, उपेन्द्र यादव चाहिँ मधेस पृष्ठभूमिबाट आएका, हिजो कम्युनिजम भए पनि उनी चाहिँ एउटा एनजिओ मार्फत एउटा पार्टी बनाएर चाहिँ मधेसी जनअधिकार फोरम हुँदै अहिले सङ्घीय लोकतान्त्रिक के के हुँदै हुँदै जसपामा आइपुगे। उनी अमेरिकाकै भ्रमणमा थिए मन्त्रीको हैसियतले, आकाशमा उड्दा उड्दै उनको पार्टी यहाँ टुक्रा टुक्रा पर्यो। उनी अमेरिका जानु र पार्टी यता टुक्रा पर्नु, यहाँ पनि भूराजनीति कुनै प्रभाव छ अथवा यहाँको राजनीतिक किचलोले मात्रै हो अथवा सत्ता जोगाउनका लागि ठुला भनिएका सत्तारूढ दल एमाले माओवादीले त्यो पार्टी फुटाइदिए, के हो यो वास्तवमा
हेर्नुहोस्, अब जस्तो माओवादी र काङ्ग्रेसले होला निमित्त कारणको निम्ति उनको भूमिका हुन्छ। यस्तो परिस्थिति परिवेश सबै भित्रभित्र तयार भइसकेपछि कुनै एउटाले झ्याट्ट हात हाल्छ नि, त्यो निमित्त कारण हो, त्यो देखिने कारण भयो होइन, तर मूल कारण त्यो हुँदैन। जस्तो अहिले समीकरण जोगाउनुको निम्ति एमाले माओवादीले खेले होलान्, गणितीय हिसाबले त्यो नखेल्ने कुरो भएन, तर त्यो खेल्नको निम्ति आधार त पहिले बनाएको थियो नि, त्यो खेल्नेको आधार बनाएको थियो र नखेले उनीहरू होइन, न खेले जस्तो देखियो, खेले पनि हो होइन, तर उनीहरू खेलेर भइहाल्ने भए त पहिले नै हुन्थ्यो नि, अहिले होइन, धेरै पहिले हुन्थ्यो।
गणितीय हिसाबले? हजुर, ए हेर्दा चाहिँ उनीहरू खेल्या जस्तो देखियो।
तर एउटा चिज के भन्छ भने एउटा त तपाईँले भने त भूराजनीतिक चाहिँ अब उतार चढाव भयो यिनको बिचमा। दोस्रो चाहिँ मसँग जस्तो किशोर के अरे चाहिँ तपाईँको अशोक राईका धेरै मान्छेहरू केन्द्रीय लेभलकाले मसँग धेरै पहिलेदेखि भन्दै आएको थिए, तिनी तराईका पार्टीहरूभित्र त्यो पहाडी मूलका भनेपछि यस्तो घृणा छ नि, पुरै इन्डियन स्कुल छ त्यहाँ, इन्डियनहरूले गरेको स्कुलिङ होइन, कहिल्यै पनि राम्रो नजरले उनले हेर्दैनन् होइन, त एकदम राम्रो नजरले।
अशोक कुमार राई पहाडीहरूले।
बरु पहाडीहरू जहिले पनि चाहिँ सेन्टिमेन्टमा, भावनामा, एनजिओका पैसामा बहकिएर होइन त इन्डियन मिसनमा काम गरे होइन, इन्डियन मिसनमा काम गरे, तर त्यो चाहिँ तपाईँको तराईको मान्छे कहिले पनि चाहिँ तपाईँको नेपाली मनमा आएन, किन त्यहाँ इन्डियन स्कुलिङ छ होइन, अधिकांश त्यसले बनाएका ग्याङहरू हुन् तिनी जम्मै। अब त्यो दुर्व्यवहार उनीहरूले धेरै पहिलेदेखि भन्थे मलाई होइन, त्यो उकुस मुकुस थियो। अब त्यो उकुस मुकुसको वातावरण अहिले निमित्त कारणमा आएर जोडियो, अहिलेको भूराजनीति उसमा जोडियो होइन, समीकरण पनि त्यस्तै भयो। हिजो जो अपहेलित थिए नि भित्र, अब त्यहाँभित्र अपहेलित भएको मुद्दा पनि अहिले तपाईँको जोडियो, उनीहरू छुट्टे, बस त्यति मात्रै हो, अरू केही पनि होइन। त्यो यो बढ्दै जान्छ, त्यो मात्रै होइन। जस्तो
अब माधव नेपालमा पनि यसको पराकम्पन देखिन थाल्यो भनेर उनी हतार हतार मिलाउन पुगे, रविमै देखिन थाल्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी नै फुटको सङ्घारमा छ भनिन्छ। यो लोकतन्त्र भनेको चाहिँ दलहरू बलियो गराउने हुने व्यवस्था र बलिया दलले चाहिँ जनतालाई बलियो बनाउने व्यवस्था भनेर उनीहरू परिभाषित गर्छन्। यो मल्टिपार्टी सिस्टम, लोकतन्त्र, यो बहुदलीय प्रतिस्पर्धा, संसदीय व्यवस्था भनेको यो जनताको व्यवस्था हो भनेर उनीहरू व्याख्या विश्लेषण गर्छन्। तर ठ्याक्कै उल्टो काम चाहिँ किन भइरहेको हुन्छ यहाँ? दल फुट्ने, बर्बादी हुने, भद्रगोल हुने भन्दा त अर्को देखिएन नि त।
होइन, त्यो यस्तो जस्तो यो प्रजातन्त्र, यो पश्चिमा मोडेलको प्रजातन्त्र सबैलाई कमजोर बनाउने मोडेल हो, यो बलियो होइन, कमजोर होइन, सबै कमजोर।
देशै कमजोर बनाउने है,
त्यो पार्टी पनि अन्ततोगत्वा पार्टी पनि कमजोर, व्यक्ति पनि कमजोर, नागरिक पनि कमजोर, देश पनि कमजोर। जस्तो कमजोर किन त भन्छ भने उसको सिद्धान्त बुझ्नु पऱ्यो क्या हामी होइन, तपाईँको उसको सिद्धान्त, जस्तो प्रजातन्त्रको सिद्धान्त के हो, मैले जस्तो बारम्बार भन्छु, उनको प्रजातन्त्र भने के हो, दल खोल्ने, चुनाव लड्ने होइन, चुनाव के को निम्ति लड्ने, पोलिटिक्स भने के, पावर कब्जा गर्ने लडाइँ होइन, पावरको निम्ति लड्ने चिजलाई चाहिँ पोलिटिक्स भने, राजनीति भने उनीहरूले होइन।
भोट पैसाले
अनि दल के को निम्ति खोल्यो, पावर कब्जा गर्नको निम्ति खोल्यो। अनि चाहिँ प्रक्रिया के, बाटो के, कम्पिटिसन, प्रतिस्पर्धा, त्यो भने त लड्ने भने हो, निषेध भने हो। जब त्यसको सिद्धान्तमै निषेध छ होइन, प्रतिस्पर्धा त त्यो नरम भाषा मात्रै न हो होइन, त्यो भने त निषेध हो, नेगेसन भने हो होइन। एकले अर्कालाई चाहिँ खुट्टा तान्ने, पछार्ने, उठ्न नदिने भने न प्रतिस्पर्धा भनेको। जब त्यो डेमोक्रेसीको सिद्धान्त नै त्यो प्रतिस्पर्धा छ, निषेध छ भनेपछि त्यसले कसलाई बन्न दिन्छ? त्यो अन्तिम नतिजा अन्तिममा देखिने हो, जस्तो अहिले देखिन थाल्यो। सङ्कटले यो विस्फोट गराउँछ, बस यति भएको। अहिलेसम्म सङ्कट चाहिँ तपाईँको यसरी छताछुल्ल भएको थिएन, त्यो देखिएन होइन। यो बलियो छ भन्ने पर्यो मान्छेहरूलाई, बलियो छ यसले सबैलाई बनाउँछ भन्ने पर्यो। किन पश्चिमाहरूको हातमा शक्ति थियो, दबदबा थियो, पैसा थियो होइन, हतियार थियो, संसारको मुख बन्द गरेर उनले चाहिँ थोपर्न चाहिँ बाध्य बनाए, मान्छेले चाहिँ विकल्प सोध्न। जब अहिले उनीहरू आफै सङ्कटमा परेपछि उनका विरुद्धमा अथवा उनले थोपरेका मूल्यहरूका विरुद्धमा यत्रो संसारबाट बहस सुरु भइसकेपछि त यो विस्फोट हुँदै आयो। यिनी जति कमजोर हुँदै गए त्यो चाहिँ तपाईँको भित्र लुकेको चिज बाहिर निस्किन थाल्यो।
अब त्यसो हो भने नि जस्तो यहाँले
त्यस कारणले यिनीहरू बर्बादै हुने हो। यिनले जे बोक्यो त्यही चिजले नै यिनको विनाश गर्छ।
अब यिनीहरू बर्बाद हुने त भए, अब जसको व्यवस्था अथवा जसको पोलिसी जसको प्लान यिनीहरूले बोकेका थिए त्यो बोकाउने नै अब सकसमा परेपछि यिनीहरू सकसमा परे स्वाभाविकै हो, यहाँले भनेको कुरा ठिक छ। तर यिनीहरू सकसमा परेपछि त्यो भ्याकेन्ट, त्यो खाली, त्यो भ्याकुममा चाहिँ के आएर बस्छ त? अब जस्तो पश्चिमा लोकतन्त्र भन्छौँ, पश्चिमा संसदीय व्यवस्था भन्छौँ, त्यसको नतिजा भनेकै साना दल फुट्ने, संसदमा किनबेच हुने, खसी बोका जस्तो बिक्री हुने, पैसाले चुनाव लड्ने, पावरका लागि चुनाव लड्ने। यहाँले भनेको कुरामा दुई मत छैन, जनताको पूर्ण साथ छ। तर यसलाई विस्थापित र प्रतिस्थापन गरेपछि त्यो के हुन्छ त हामी कहाँ? जस्तो चिनिया मोडेल एउटा तरिकाले अगाडि बढिरहेछ,
होइन होइन, त्यो मोडल यसो होइन। जस्तो अहिले दुईवटा कुरा बुझ्नु पऱ्यो। एउटा चिज के भन्छ भने कुनै पनि चिज विस्थापित भयो भने त्यो ठाउँ खाली रहन्न, यो हामीले बुझ्नु पऱ्यो। किन एउटा प्राकृतिक नियम एउटा के हो भन्छ भने तपाईँ एउटा चिज चाहिँ तपाईँको विकास भयो, कुनै पूर्ण विकास भयो भने त्यसलाई निषेध गर्ने अर्को चिज त्यसको गर्भमा चाहिँ साथसाथै जोडिएर आएको हुन्छ, साथसाथै जोडिन्छ होइन। जस्तो तपाईँले कुनै चाहिँ अनाजको गेडा रोप्नुभयो भने होइन, त्यो बोट जाग्छ नि, बोट जाग्छ, त्यो बोटले के गर्छ, त्यो गेडालाई निषेध गर्छ, गेडो त सकिन्छ, त्यो त सडेर जान्छ होइन।
हजुर,
त्यसको गर्भबाट त्यसको ठाउँ चाहिँ तपाईँको बोटले लिन्छ। बोट ठुलो भयो भने के हुन्छ, त्यो बोटको ठाउँ घोँगाले लिन्छ, फलले लिन्छ, अनाजले दानाले लिन्छ, त्यसपछि बोट चाहिँ सिद्धिन्छ।
फल लाग्छ,
त्यस कारणले सङ्कट चाहिँ अगाडि बढ्ने भने के हो भन्छ भने यसले गर्भमा समाधान पनि बोकेर आएको छ, पहिले यो बुझ्नु पर्यो होइन।
समस्यासँग समाधान पनि सँगै छ।
समाधान नभएको चाहिँ कुनै पनि समस्या हुँदैन। यदि समस्या भने आयो भने त्यहाँ समाधान छ, यो हामीले बुझ्नु पर्यो। त्यो नियम हो, प्रकृतिको त्यो नियम हो। त्यस कारणले समाधान सँगसँगै आएको छ।
भनेपछि समस्या छ भनेर अत्तालिनुपर्ने अवस्था छैन।
होइन होइन, त्यो अत्तालिने हुँदै होइन। जस्तो मात्रै चिज के हो भन्छ भने त्यो समाधानले कुन बेला चाहिँ तपाईँको ठाउँ पाउँछ होइन, गर्भाधान अथवा त्यसको जन्म कुन बेला हुन्छ भन्ने कुरोको निम्ति सबै परिवेश मिल्नुपर्छ।
गर्भाधान कति बेला हुन्छ
जस्तो अन्तर्राष्ट्रिय राजनीतिक रूपमा कुरा गर्दा अन्तर्राष्ट्रिय भूराजनीतिक परिवेश, राष्ट्रिय भूराजनीतिक परिवेश, यहाँका मान्छेहरू होइन, यहाँका मान्छेहरूको मनोविज्ञान, सारा चिजहरू एउटै ठाउँमा अथवा एउटै अर्थमा एउटै निष्कर्षमा एउटा बिन्दुमा आयो भने होइन, समाधान भने त्यही हो, त्यहीँबाट निस्किने हो। तर समाधान चाहिँ समस्याले सङ्कटले आफ्नै घरमा बोकेर आएको छ होइन, एउटा कुरा हामीले बुझ्ने। दोस्रो चिज, त्यस कारणले समाधानहीन भन्ने समस्या केही पनि हुँदैन, केही पनि हुँदैन। दोस्रो तपाईँले के उठाउनु भएको थियो दोस्रो
होइन, जस्तो यसको विकल्प के त भनेर भनेको थियो।
विकल्प, मैले भने विकल्प, जस्तो विकल्प के हो भन्छ भने कुनै मोडेल हुन्छ, जस्तो हामीले यत्रो मैले बुझेँ
अनि मैले यसको भने जस्तै अहिले पश्चिमा मोडेलको लोकतन्त्र चलिरहेछ, पश्चिमा मोडलको संसदीय व्यवस्था चलिरहेछ, सम्पूर्ण चाहिँ त्यो सिस्टम नै पश्चिमा मोडलको यहाँ थोपर्दैछन्। अब यसको उनीहरू नै धरापमा परिसकेपछि यो जान्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। अब के हामी चिनिया मोडेलले जुन विकास गरिरहेछ अथवा रसियन मोडेल, अब कुन मोडेल ल्याएर हामी अप्लाई गर्छौँ त यहाँ?
होइन होइन हो होइन होइन यसो त्यो यही हो गलत, यही हो गलत। के हो भन्छ भने हामी चाहिँ तपाईँको आफूलाई नहेरिकन हामी बाहिर दुनियाँमा प्रयोग भएका मोडेलमा हामी घुमिरहेका छौँ होइन। अहिले विश्वभरिको लडाइँ यसैमा छ। जस्तो अफ्रिकामा एउटा बहस छ स्वदेशी प्रजातन्त्र, इन्डिजिनियस डेमोक्रेसी भन्ने अफ्रिकाभरि अहिले बहस छ।
हजुर,
त्यो भनेको के भन्छ नि चिनिया मोडेल भने होइन, त्यो भनेको रसियन मोडेल भने होइन। अहिले अफ्रिकाको एउटा मोडेल र अफ्रिकाभित्र पनि प्रत्येक देशको आफ्नो मोडेल। जस्तो व्यवस्था प्रणाली भने के हो भन्छ भने तपाईँको चिनिया मोडेल, चिनियाहरूले आफ्नो समाज, आफ्नो देश, आफ्नो जलवायु, आफ्ना प्राकृतिक स्रोत साधन, आफ्नो सामाजिक सम्बन्ध हेरिकन उनले विकास गरे, त्यो उनको मोडेल भयो होइन।
उनीहरूले कहीँबाट आयातित गरेनन् नि
आयात गरे होइनन्, त्यही भएर चिन अगाडि बढ्यो, त्यही भएर चिन बलियो भयो होइन। रुसीहरूले आफ्नो एउटा मोडेल चाहिँ तपाईँको विकास गरिरहेछन्, यो ढङ्गले गइरहेछन्। जस्तो नेपालको मोडेल के हो त भन्छ भने मैले भने नि होइन, मोडेल यस्तो हो, मोडेल हामीले तय गर्ने हो।
हो, हाम्रो के हो त अब?
चाहिँ मोडेलभन्दा पहिले बहसको कुरा के हो भन्छ भने हामीले जो आयातितपना, विचार आयातित, दृष्टिकोण आयातित, मूल्य मान्यता आयातित, होइन, व्यवस्था प्रणाली आयातित, जीवन पद्धति आयातित, सबै बाहिरको छ, ए खानपिन सबै यसैले सिद्ध्याएको हो।
खानपिन आयो
यसको ठाउँमा हामीले आफ्नोपन, मैले भन्ने गर्छु बारम्बार, हाम्रो विचार पाठशाला, हाम्रो स्कुल अफ थट, त्यो भनेको के, हाम्रो हेर्ने र सोच्ने तरिका के, होइन, हाम्रा विचारधारा के, जस्तो आर्थिक विचारधारा के, राजनीतिक विचारधारा के, सामाजिक सांस्कृतिक विचारधारा के, होइन, शिक्षा सम्बन्धी नीति के, स्वास्थ्य नीति के, सुरक्षा नीति के, र हाम्रो जीवन पद्धति जस्तो लवाई खवाई, भेषभूषा, आचार विचारदेखि लिएर सारा के, यो सबै चिजको टुङ्गो लगाउन के हेरिकन गर्नु पर्यो। जस्तो हाम्रो देशको समग्र परिवेश, हाम्रो देशको जलवायु, हावापानी, हाम्रा देशका वन परिस्थिति लगायत खनिजहरू, होइन, हाम्रो भू जियो लोकेसन भन्छ नि, हाम्रो भू अवस्थिति कस्तो ठाउँमा बसेको छ देश भूराजनीतिक कोणबाट हेर्दाखेरि, हाम्रा सभ्यता र संस्कृति, त्यससँग जोडिएका मूल्य मान्यता, हामी बिचको सामाजिक सम्बन्ध, यो सबै चिजलाई हेरेर हामीलाई कस्तो आइडियोलोजी चाहिएको, के आइडियोलोजी हो हाम्रो, हामी त्यो टुङ्गोमा जानु पर्यो।
रीतिथिति, संस्कृति, जियोपोलिटिक्स,
लडाइँ त विश्वभरिको यही हो। जस्तो रसियनको आफ्नो लडाइँ छ, जस्तो रसियन र चिनियाहरूले त भनेका छन् नि व्यवस्था लाद्न पाइँदैन। किन पाइँदैन भन्छ भने जस्तो रुसीहरूले जुन व्यवस्था डेभलप गरे त्यो रुसी सन्दर्भ हेरेर गरे, हाम्रो सन्दर्भ फरक छ, होइन, हाम्रो समाज चिनिया समाज होइन, त्यस कारणले चिनियाहरूले डेभलप गरे हामी कपी गर्न सक्दैनौँ। हाम्रो समाज इन्डियन समाज होइन, उनले जे चाहिँ विकास गर्न खोजिरहेछन् त्यो हामीसँग मिल्दैन। त्यस कारणले हामीले हाम्रै विचार, हामी जस्तो छौँ त्यो अनुसार विचार निर्माण गर्ने हो। अब यो कोणबाट गइयो भने यसको समाधान छ। अहिले संसार त्यही गइरहेछ। मैले पनि संसार पश्चिमा युगको विरुद्ध एउटा युगान्तकारी परिवर्तनको जो बहस चलिरहेछ, पछि बिल्कुल बिल्कुल लडाइँको सार नै यही हो, संसारभरिको लडाइँको सार यही हो।
अहिलेको लडाइँ भनेको यही बिन्दुमा हो।
यो लडाइँसँग त्यो पुरानो शक्ति टेक्न नसकेपछि छिन्नभिन्न हुँदै गयो, छिन्नभिन्न हुँदै गयो। जस्तो म तपाईँले एउटा सर्भे, यो लतन भन्ने एउटा जर्मन संस्थाको सर्भे मैले भर्खरै हिजो मात्रै पढेँ, त्यसले चाहिँ 53 देशमा 63,000 मान्छेको बिचमा एउटा सर्भे गरेको छ 2024मा।
हजुर।
विश्वका 53वटा देशमा 63,000 मान्छेको बिचमा। त्यो निष्कर्षले के भन्छ भने विश्वको जनमतबाट अमेरिका सिद्धिसक्यो र अमेरिकाको जुन प्रभाव अथवा आकर्षण थियो नि त्यो नाजुक अवस्थामा गएको देखियो सर्भेबाट, र त्यसको ठाउँ चीन र रुसले लिए भन्ने त्यसले भन्छ। त्यो लतन भन्ने एउटा चाहिँ तपाईँको संस्थाले गरेको सर्भे हिजो मात्रै मिडियामा आएको छ। अब यो एउटा ट्रेन्ड हो यो। त्यस कारणले गर्दाखेरि ट्रेन्ड के हो भन्छ भने वैश्विक रूपमा कुरा गर्नुभयो भने पश्चिमा युगका विरुद्ध नयाँ युग, 500 वर्ष यताको पश्चिमा युगका विरुद्ध नयाँ युग। नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने सुगौली सन्धिपछिको युगका विरुद्ध नयाँ युग, होइन। अब व्यवस्था प्रणालीको कुरा गर्नुहुन्छ भने यो चाहिँ पाश्चात्य आयातित जो चाहिँ मूल्यमान्य व्यवस्था प्रणाली त्यसका विरुद्धमा तपाईँको स्वदेशी प्रणाली, स्वदेशीपन। अब यसमा गइसकेपछि बल्ल हामीले मोडेलको कुरा गर्ने हो क्या, जस्तो मोडेल कस्तो हो भन्ने कुरो हो।
अब तपाईँ
अनि सबै क्षेत्रको मोडेल त हामीले चाहिए गराउनु पऱ्यो। जस्तो म के भन्छु भन्छ भने जस्तो अर्थतन्त्रको मोडेल के भने कृषि केन्द्रित सामुदायिक अर्थतन्त्र भन्छु मैले, हामीले त्यो भनिरहेको छौँ।
यहाँसँगको गएको अन्तर्वार्ताको तल एकजनाले एउटा प्रतिक्रिया लेख्नु भएको थियो, सुगौली सन्धिभन्दा पहिले नेपालको अवस्था के थियो कसो थियो भरत सरको मुखबाट सुन्न पाए हुन्थ्यो। अहिले यहाँले ठ्याक्क सुगौली सन्धि लिँदा त्यो बेला कुन मोडेलबाट चलेको थियो त? यहाँले ठ्याक्क
होइन, मोडेल होइन, त्यो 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 छुट्टै मोडेल त के हो भन्छ भने जस्तो हाम्रै स्वदेशी मोडेलहरू पनि सबै राम्रा त हुँदैनन्, खराब मोडेल त खराब पनि त हुन्छ नि। सुगौली सन्धिभन्दा अगाडिको युग भन्न खोजेको कारण के हो भन्छ भने मान्छेले आफ्नो दिमागले सोच्थ्यो, पराधीन थिएन क्या मान्छे। कमसेकम त्यो ठाउँमा त जानु पऱ्यो नि त हामी त। जस्तो सुगौली सन्धिपछि त सबै विदेशीले भनेको काम गर्नु परिरहेको छ यहाँ।
त्योभन्दा अगाडि चाहिँ हामी आफ्नै स्वतःस्फूर्त थियो,
राम्रो नराम्रो जे गर्थे आफ्नो विवेकले गर्थे, होइन, जस्तो विवेक थियो, अब उनको दिमाग चल्थ्यो क्या, आफ्नो दिमागले काम गर्थ्यो।
विवेक थियो।
कमसेकम त्यो ठाउँमा नगइकन हामीले के स्वदेशी कुरा गर्ने, त्यो विदेशीले बनाएका उसले दिएका आदेश, उसले दिएका विचार खुरुखुरु लागू गर्ने हो भने त्यो त बन्धक भयो। हामी बन्धक अवस्थामा छौँ अहिले, होइन। यो किर्ते सुगौली सन्धिपछि हामी बन्धक अवस्थामा छौँ। राज्य प्रणाली पनि विदेशीले चलाउँछ, विचार पनि उसले दियो, व्यवस्था प्रणाली पनि उसले दियो, मूल्य मान्यता उसले दियो, हाम्रो सबै मर्यो। त्यस कारणले हामी को हौँ अथवा हाम्रो दिमागले, हाम्रो खुट्टाले टेक्ने र हाम्रो दिमागले सोच्ने ठाउँमा जबसम्म हामी पुग्दैनौँ नि, हामी अगाडि बढ्न सक्दैनौँ। मैले यसलाई सुगौली सन्धिको युगको अन्त्य भनेको हो। अब त्यो आफ्नो दिमागले सोच्नेले पनि त सबै राम्ररी सोच्छ त्यस्तो त हुँदैन नि, होइन। जस्तो वैदिक कालमा पनि त अपराधी मान्छे थिए, खराब मान्छे थिए, अथवा चाहिँ पौराणिक कालमा पनि खराब मान्छे थिए, प्राचीन कालमा पनि खराब मान्छे, मान्छे राम्रो नराम्रो त सबै कालमा हुन्छ, अथवा कुनै व्यवस्थाका मूल्य राम्रा नराम्रा सबै कालमा हुन्छन्, त्यो छुट्टै छ। तर चाहिँ त्यसको जग राम्रो थियो। त्यो राम्रो बनाए के हुन्छ भने मान्छेको आफ्नो दिमाग चल्थ्यो, होइन।
उसको आफ्नो स्वचिन्तन थियो क्या, त्यहाँ खराबको पनि स्वचिन्तन थियो होइन, तपाईँको असलको पनि स्वचिन्तन थियो, सबैले आफ्नो चाहिँ दिमागबाट सोच्थ्यो। त्यो वातावरण नै भएन कि हामीसँग पहिलो समस्या त्यो भयो। त्यस कारणले त्यो लडाइँ टुङ्ग्यायो भने अब चाहिँ मोडेलको कुरा के हो भन्छ भने तपाईँ हामीले तय गर्ने मोडेल हो। जस्तो एक दुईवटा कुरा गर्छु मैले सारमा छोटकरी मात्रै। जस्तो भोलि मोडेल बनाउला, हामीले के भनेको छौँ भन्दाखेरि हामीले यो प्रतिस्पर्धाको बाटो बन्द गर्नुपर्छ, किन लडेर चाहिँ समाज र देश बन्दैन। हामी जाने समन्वयको बाटोमा हाम्रो सिद्धान्त त्यो हुनुपर्छ, किन हाम्रा सभ्यता संस्कृति हाम्रा देशहरू समन्वय र सहकार्यबाट बनेका हुन् होइन। यो निषेध र कम्पिटिसन भन्ने यो पश्चिमा चाहिँ तपाईँको सभ्यता हो होइन, त्यसको दुष्प्रभाव हो। हामी समन्वयको बाटोमा जानुपर्छ नम्बर 1। दोस्रो चाहिँ हामीले के भनेका छौँ भन्छ भने राजनीति स्वयंसेवा हो। राजनीति गर्ने मान्छेले राज्यबाट सेवा सुविधा लिने कुनै पनि पदमा बस्न पाउनु हुँदैन, जसले राजनीति गर्छु भन्छ होइन, त्यो स्वयंसेवक हो देशको निम्ति, जनताको निम्ति। र हामीले अर्को के भनेका छौँ, एउटा हाम्रो गम्भीर चाहिँ समीक्षा अहिले के भएको छ भने हामीले प्रकृति हेऱ्यौँ, अहिलेका अभ्यास पनि हेरौँ। जस्तो 9वटा 10वटा ग्रहहरू सूर्यको वरिपरि घुम्छन्, किन सूर्यलाई मियो बनाए, यिनी किन आफै मियो भएनन्, चल्लो रहेनछ होइन। जस्तो यस्ता सौर्यमण्डल अरबौँ छन् रे, सबैले एउटालाई धुरी बनाछ होइन, एउटाको वरिपरि घुम्छ, माने एउटा गुरुत्वाकर्षणको वरिपरि घुमेर चाहिँ स्थिर भएको छ। हामी चाहिँ तपाईँको पार्टीभित्र देख्छौँ एउटा अध्यक्ष बनाछ, किन यिनका 10वटा अध्यक्ष बन्दैनन् भन्नु कि नै, 10वटा अध्यक्ष बनाएर यिनका पार्टी किन नचल्ने भए होइन। हामी घर हेर्छौँ होइन, हामी घर हेर्छौँ, घरभित्र किन एउटा घर मुली हुन्छ, त्यहाँ जति मान्छे छन् सबै मुली भएर घर किन चलान्नन्, नचल्ने भएरै होला, छाडा हुने भएरै होला।
चारवटा अध्यक्ष त प्रयास पनि गरे।
यो प्रकृतिदेखि मानव समाजसम्मको सबै अभ्यास हेर्दाखेरि जस्तो घर हेर्छौँ, यो घरमा पिलर छन्, पुराना घरमा धुरीखामा हुन्थे होइन, एउटा कुनै चिजले टेकाएको हुन्थ्यो। यो हेर्दाखेरि हाम्रो निष्कर्ष के हुन्छ भने व्यवस्था प्रणालीको एउटा स्थायी मियो हुनुपर्छ, नत्र राज्य चल्दैन। यो संसारभरि अराजकता, हामीले थायी अभिभावकको निष्कर्षमा पुगेका छौँ। त्यसलाई शब्दमा जसले जेसुकै भनौँ,
अभिभावक भनेको थाहै नै हुनुपर्छ र उसको वंशको आधारमै त्यसपछि फेरि कहाँबाट छान्ने त?
थाई होइन, वंशको आधारमा होइन, हाम्रो सुन्नु सुन्नु होइन, त्यस्तो निकाय हुन्छ। जस्तो हामीले के भनेको छौँ भन्छ भने अभिभावक थायी नभइकन राज्य चल्दैन। यहाँ त कस्तो हुन्छ भने तपाईँको 50औँ सेन्टर भए, जस्तो देश किन यस्तो त हुन्छ भने जो किन पार्टी सर्वोच्च छ, यो भलुवातन्त्रमा पार्टी सर्वोच्च छ होइन, देश सर्वोच्च मान्दैन। अनि जुन पार्टी गयो त्यही अनुसार देश चाहिँ भाँड्ने। आज एउटा छ एउटा निर्णय गर्छ, भोलि अर्को छ अर्को निर्णय गर्छ होइन। अनि यिनका सौदाबाजी, यिनको स्वार्थमा देश पिसिने जो बहु सेन्टर बहुकेन्द्रको स्थिति आयो नि, यसैले देश सिद्ध्याएको हो। हाम्रो कल्पना छ। अब त्यसमा विस्तृत बहसपछि गरौँला। आध्यात्मिकता, उसको भौतिकता, शरीर ऊ मान्छे हो, उसको निम्ति भौतिक चाहिँ आवश्यकताहरू हुन्छन्। आध्यात्मिकता, भौतिकता र नैतिकता, यो तिनवटा गुण भएको, त्यसको मापदण्ड होला, त्यसको विधि होला, केही होला, त्यस्तो पात्र एउटा थायी गार्जियनको रूपमा नरहेकन राज्य चल्दैन, संसारै चल्दैन भन्छु मैले। जस्तो तपाईँ हामी त कुरै हामी जस्ता कमजोर देश कुरै छोडिदिउँ, अमेरिका विरुद्धमा गइसक्यो मान्छेले। उदाहरण अमेरिका जसले प्रजातन्त्रको चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको ऊ भन्छ होइन, त्यही अमेरिका विरुद्धमा गइसक्यो आज। त्यो दलीय प्रणालीले त्यहाँ ल्यायो। दलीय प्रणाली भनेको दलीय सर्वोच्चता, दल नै सबभन्दा माथि छ, दल नै प्रजातन्त्र हो भन्ने सिद्धान्तले दल त धेरै हुन्छ
विश्वबाट एकै पटक यो दलीय सर्वोच्चता चाहिँ किन चाहिँ स्खलित हुँदै र ओह्रालो यात्रामा गयो एकै पटक?
होइन।
के
यसले क्लाइमेक्समा पुग्यो नि त। जस्तो विस्फोट त एकैपटक त हुने हो, यो भित्रभित्र समस्या बल्झाउँदै ल्याएको थियो यसले। मैले भने नि यसको सिद्धान्त के? निषेध, असहिष्णुता होइन, एकअर्काको खुट्टो तान्ने, कम्पिटिसन भन्छ नि, खुट्टो तान्ने, छिट्की हान्ने, कसैलाई उँभो लाग्न नदिने। जस्तो अमेरिकनको सुन्नु न, कसैसँग पनि मेलमिलापको कुरो गर्दैन, उनको थट हो क्या त्यो, पश्चिमाहरूको सभ्यता हो त्यो होइन।
सभ्यतै नमिल्ने
निषेध र विरोध, घृणा, असहिष्णुता उनको सभ्यता हो। जस्तो चाहिँ तपाईँको अमेरिकनहरूको मुखबाट म एउटा उदाहरण दिन्छु, चिनिया र रसियनहरूले कहिले पनि अथवा हामी सबैले कहिले पनि अर्को कुनै देशलाई होइन बिना कारण आफूलाई केही नगरिकन घेराबन्दी गर्ने, प्रतिबन्ध लाउने, नाकाबन्दी लाउने कुनै देशले भने मैले सुनेको छैन। रुसले चिनले भने पनि सुनेको छैन। तर अमेरिकनहरूको वाक्य पछि के छ? स्याङ्सन होइन, प्रतिबन्ध, कन्टेन होइन, घेर्ने होइन, त्यसपछि काउन्टर, बदला लिने, उनको चाहिँ शब्द शब्दमा वाक्य वाक्यमा त्यो शब्द आउँछ। र अमेरिकनहरूको तपाईँ एउटा यस्तो उदाहरण मलाई दिन सक्नुहुन्न, कि त्यसले विश्वमा भएका कुनै पनि ठाउँका द्वन्द्व मिलाउनुको निम्ति, वार्ता र सहमतिको निम्ति पहल गरेको होस्।
शान्तिको कुरै गर्दैन।
एउटा उदाहरण हो, त्यो उनको पश्चिमा सभ्यता हो, त्यसको शिकार भएको हामी गहिरो चिजमा पुगेकै छैनौँ। हामी कहाँ डुबिरहेका छौँ त्यही नै हामी पुगिरहेका छैनौँ। उनको थट जुन थट निषेधमा आधारित छ, जस्तो उनको राष्ट्र नै कसरी बन्यो भन्छ भने हाम्रो जस्तो होइन। जो राष्ट्र भन्छौँ नि, हुन त हाम्रो राष्ट्र उनको राष्ट्र एउटै होइन, तर हाम्रो राष्ट्र के भन्छ भने एउटा ऐतिहासिक सांस्कृतिक दिशामा होइन, सबैको समन्वयात्मक प्रयासबाट, सबैको सहकार्यबाट निर्माण भएका राष्ट्र हुन्। कुनै एउटा जाति र व्यक्तिलाई जस दिइँदैन होइन, कसैको नाममा राष्ट्र छैन। जस्तो नेपाल कुनै व्यक्तिको नाम पनि होइन, कुनै चाहिँ समुदायको नाम पनि होइन, जातिको नाम पनि होइन, चीन पनि होइन, भारत पनि होइन, आदि इत्यादि भनौँ न। तर युरोपियनको कस्तो छ भन्छ भने जाति युद्धबाट बनेका देश हुन् होइन, त्यहाँ पनि युद्ध छ, राष्ट्र बन्ने प्रक्रियामा पनि युद्ध छ। पश्चिमाहरूको जाति युद्धबाट बनेका राष्ट्र हुन् होइन। जुन जाति सत्तामा थियो त्यो जातिका विरुद्ध अर्का जातिले विद्रोह गरेर जसले राष्ट्र बनायो त्यो जातिले आफ्नो नामबाट देशको नाम राख्यो। जस्तो रसियनहरूले रुस राखे, सर्बहरूले सर्बिया राखे होइन, पोलिसहरूले पोल्यान्ड राखे, तिनी सबै जाति हुन्, तिनी सबै जाति हुन्। त्यस कारणले उनको राष्ट्र निर्माणको प्रक्रिया पनि निषेधमै आधारित छ, एकले अर्कालाई चाहिँ मास्ने प्रक्रियाबाट आएको छ, त्यसैले उनको थट विकास गरिरहेको छ होइन।
जसरी निर्माण भए त्यही किसिमको थट छ।
हो, उनको विचारधारा त त्यही बन्ने भयो, राष्ट्र जसरी बन्यो उनको विचार त त्यही ढङ्गले बन्ने भयो। त्यस कारणले जहिले पनि तपाईँ हेर्नुहोस्, संसारका सबै ठुला युद्धहरू युरोपमा किन हुन्छन्? घृणाको बीज छ त्यहाँ, बीजै छ। मैले भने निषेधको बीज छ त्यहाँ। कोही कसैप्रति सहिष्णु छैन, कसैले कसैलाई चाहिँ तपाईँको कोअपरेसन गर्दैन, सहकार्य गर्दैन।
तर आज हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सबैभन्दा रोजाइमा त्यही युरोप अमेरिका परेको छ र रोजगारी सिर्जना गर्ने, त्यहीँबाट रेमिट्यान्स ल्याएर देश चलाउने अवस्थामा हामी पुगेका छौँ। हेर्नु त यो किन रोजाइमा पर्यो यो?
त्यो होइन, रोजाइ त उनको शिक्षा प्रणालीले खायो। मैले भने नि, त्यही भने मैले जस्तो स्वदेशीपनको लडाइँ, पुनर्जागरणको लडाइँ, आफ्नोपनको लडाइँ, मैले भने आफ्नो विचार पाठशाला, आफ्नो स्कुल थट भने के हो, यही चिजबाट मुक्त हुनुको निम्ति भने हो।
अनि ती हाम्रा दाजुभाइ चाहिँ पारी बसेर यहाँको चाहिँ व्याख्या विश्लेषण गरेर बस्छन्।
अब हाम्रो आफ्नो केही पनि छैन, सोच्ने
हुन त नराम्रो भन्न खोजे होइन उनीहरूलाई, गोठै उठाएर गुँडै उठाएर पारी गएर बसेका छन्। यहाँ गर्नेहरूका विरुद्ध पनि खनिन्छन् र यहाँको बारेमा टिका टिप्पणी गर्छन्। उनीहरूलाई यहाँ नेपाल फर्किने अवस्था आउला अब बन्ला?
होइन, कोही फर्किन सक्छन्, कोही नफर्किन सक्छन्, अब त्यो कसैको ग्यारेन्टी छैन, किन विश्वको राजनीति धेरै विस्फोटक भइसकेको छ। मलाई लाग्छ सबै मान्छे फर्किन सक्छन्, मलाई त्यस्तो लाग्दैन। जस्तो युक्रेनले अस्ति चाहिँ एउटा तथ्याङ्क निकाल्यो, अब 1.25 करोड युक्रेनीहरू कहिले पनि युक्रेन फर्किने सम्भावना अब अन्त्य भयो भने युक्रेनको सरकारले तथ्याङ्क निकाल्यो।
देश छोडेर 1.25 करोड गइसकेका,
जो निस्किए तीमध्ये होइन, निस्किन त 2.5 करोड निस्के, 2.5 करोडभन्दा बढी निस्किसके, त्यसमध्येमा 1.25 करोडहरू अब फर्किने कुनै पनि सम्भावना छैन, गयो, सबै गयो।
त्यो त लडाइँ र युद्धले भयो। हामी कहाँबाट त त्यो होइन नि।
हुन्छ, त्यो हुन्छ होइन, विश्वको परिस्थितिले ल्यायो नि त। जस्तो समयमै नबुझेपछि त्यो सङ्कट त यहाँ पनि आउला, त्यो चाहिँ पृष्ठभूमि वातावरण त्यहाँ बनाइसकेका छन्, आर्थिक रूपमा देश सिद्ध्याइसके।
हो
जस्तो चाहिँ राज्य प्रणालीले काम दिँदैन, अराजकता, दण्डहीनता, स्वेच्छाचारिता, लुट, बेलगाम लुट जो देखिरहेको छौँ नि, यो सबै चिजले एक दिन त त्यही युद्धमै पुर्याउने हो, मुठभेडमै पुर्याउने हो।
यही कुरा नि। जस्तो वर्तमान नेतृत्व बेखबर छैन, मान्छेले देश छोडेका छन्, विश्व राजनीति अदल बदलको अवस्थामा पुगेको छ, विश्वको टकरावले नेपालको राजनीतिमा असर पारेको छ आन्तरिक मामिलामा। हाम्रो प्रधानमन्त्रीदेखि हाम्रा नेताहरू, भूतपूर्व प्रधानमन्त्रीहरू, यहाँ रहेका विद्यमान पार्टीहरू यो कुरामा चाहिँ खबरबाट चाहिँ जानकार छन् कि बेखबर छन्?
होइन, सबै
यो विषयमा कहिल्यै पार्टी पार्टीबिच छलफल हुँदैन, आन्तरिक पार्टीमा छलफल हुँदैन, एउटा पार्टीमा छलफल हुँदैन।
होइन, यस्तो छ नानी,
भोलि यो सकसमा के गरौँला भन्ने यिनीहरू किन एक ठाउँमा बसेर सल्लाह गर्दैन?
बेखबर छैन, सबै थाहा छ।
सब थाहा छ है,
तर उनको व्यवस्था के हो भन्छ भने अर्काको खाएर एउटा आपराधिक मिसनमा आइसकेपछि उनको बोल्ने हैसियत छैन, बोल्ने पहल गर्ने हैसियत छैन, किन उनी अर्का कर्मचारी हुन्, अरूका कर्मचारीको रूपमा आयो नि त, भाडामा प्रयोग नै भयो यिनीहरू त। यत्रो नेपाललाई डामाडोल बनाउनु, यत्रो नेपाली मार्न, यत्रो चाहिँ हत्याकाण्ड मचाउनुको निम्ति होइन उनको मिसनमा काम गरेका मान्छेहरू होइन, बिल्कुल दलका मुख्य मान्छे सबै त्यही हो, सबै त्यही हो।
सबै दल त्यही हो,
जस्तो अरू अरू छोडिदिनुहोस्, मान्छे चाहिँ यसो मारे होइन कि भन्ने मान्छेलाई लाग्ने काङ्ग्रेस हो। काङ्ग्रेसले 11 सालमा चाहिँ इन्डियन पुलिस बोलाएर भीमदत्त पन्त मारेकै हो होइन। अनि चाहिँ तपाईँको इन्डियनहरूको पैसा बम बारुद ल्याएर यहाँ हत्या हिंसा मचाएकै हो होइन। त्यति मात्रै होइन, त्यहीँभित्र राम्रा मान्छेहरू भने ल पोलिटिकलले मात्रै कोणबाट हो, एक खालको हत्यै हो त्यो। गणेश पाँच, कृष्णप्रसाद भट्टराई, ढुन्डा शास्त्री जस्ता सबै मान्छेहरूलाई किल त गरे हो नि त, गिरिजाको नेतृत्वमा मारे त हो नि त, हत्या त गरे हो नि। किन यिनीहरू मिसनमा आएको यिनी हत्याराहरू हुन् होइन।
ज्यान नमारे पनि पोलिटिकल्ली चाहिँ
जस्तो मदन भण्डारी मारे, वीरेन्द्रको परिवार मारे, यी 10 वर्षको युद्धमा यत्रो मान्छे मारे, अब यो त्यस कारणले यो खेलमा संलग्न भएका प्रयोग गरिएका मान्छेहरू अब जति बुझे पनि त्यो शब्द उच्चारण गर्ने चाहिँ आँट हुँदैन, औकात हुँदैन, हैसियत हुँदैन। जुन दिन त्यो शब्द उच्चारण गर्छन् त्यो दिन यिनी आफै मारिन्छन्, यिनी आफै मारिन्छन्। किन उनको लगाइन्छ नि, यिनी भुइँफुट्टालाई प्रधानमन्त्री बनाइदिएको छ विदेशीले। आफ्नो मिसनमा आफ्नो काम गराउन यिनी औकातहीन मान्छेहरूलाई, सडक छाप मान्छेहरूलाई प्रधानमन्त्री बनाइदिएको छ, अरबौँको सम्पत्ति जोडेका छन्। यो त उनको कारणले भएको होइन। त्यसको निम्ति सुरुमा उसले यत्रो लगानी गरेको छ, त्यो छोड्छ उसले? त्यो छोड्दैन। त्यस कारण यिनलाई मारिदिन्छ। त्यो भएको हुनाले यिनीहरू केही गर्न सक्ने हालतमा छैनन्, जतिसुकै बुझुन्। समस्या यो हो अहिले।
जस्तो संसदमा नि गएको वर्ष मात्रै हामी जस्तै नेपाली दाजुभाइले, तपाईँ र मैले भोट हालेनौँ होला, थुप्रै लाखौँ नेपाली दाजुभाइले भोट हालेर निर्वाचित गरेर पठाए। आज गृहमन्त्री बनेका व्यक्तिमाथि सहकारी ठगीको आरोप छ, जो जनताले नै मकै पोलेर, अन्डा बेचेर, दुध बेचेर राखेको पैसा, सहकारीमा राखेको पैसा, त्यही पैसा लुटेको, त्यही पैसा खाएको गृहमन्त्रीमाथि आरोप छ। प्रचण्डले आफै 5000 मान्छे मारेको स्वीकार गरेका छन्। काङ्ग्रेस भ्रष्टाचारको दलदलमा फसेको छ। यहाँले भन्नुभयो काङ्ग्रेसको पृष्ठभूमि के हो, 11 सालमा के गरेर आएको थियो। एमाले त्यही पृष्ठभूमिबाट आएको थियो जहाँ टाउको काटेर आएको र मान्छे मारेर आएको झापा विद्रोहको चित्र छँदैछ। यस्ता दलहरू जनताले पटक पटक किन अनुमोदन गर्छन् त? हेर्नुहोस् त, सहकारी ठग, ज्यान मारा, मान्छेको टाउको काट्ने, प्लेन हाइज्याक गर्ने, मान्छे मार्ने, यस्तो पृष्ठभूमि, यो डरलाग्दो कहाली लाग्दो पृष्ठभूमिबाट आएका जम्मै पार्टी र नेता हुनुपर्ने अनि जनताले 35 वर्षदेखि तिनीहरूलाई निर्वाचित गर्नुपर्ने किन होला?
होइन, यस्तो हो, जस्तो यसमा दुईवटा, एउटा चाहिँ जस्तो चुनावी मानसिकता भनौँ न, चुनाव नै सबै चिजको फैसला गर्ने माध्यम हो भनेर उनले जो भाष्य खडा गरेका छन् होइन, त्यसको वरिपरि रहँदासम्म त्यो मान्छेले बुझ्दैन पहिलो कुरा होइन। किन चुनाव त एउटा ढडिया न हो, मान्छेलाई फसाउने एउटा ढडिया हो, जस्तो मान्छेलाई कहाँ बाँध्ने भन्ने एउटा चाहिँ कला मात्रै हो। अब त्यसले चाहिँ तपाईँले भने जस्तो न राम्रो मान्छे छान्छ, न त्यसले समाधान दिन्छ, अथवा न त्यहाँबाट आएको मान्छेले केही गर्ने हो। किन सिङ्गो राज्य प्रणाली, व्यवस्था प्रणाली, विचार प्रणाली जब अर्काको छ भने त्यो व्यक्तिले त त्यही अनुसार काम गर्ने मात्रै हो, त्यहाँभित्र पसेर काम गर्ने मात्रै हो। एउटा चाहिँ समस्याको चुरो कहाँ छ भन्ने कुराको चाहिँ बुझाइको समस्या। अब दोस्रो के छ, अब त्यो समस्याले के ल्याएछ भन्छ भने विकल्प, जो विकल्प भन्छ नि, हुन त विकल्प भनेको उही चिजभित्र एउटाको सट्टा अर्को भन्ने अर्थ लाग्छ। त्यस कारणले हामीले भनिरहेको चिजलाई विकल्पै त नभनौँ हामीले।
भनेपछि काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी, माओवादीको विकल्प रासोपा, रासोपाको राप्रपा, यही भन्ने छ नि त अहिले त बाहिर त। देउबाको विकल्प ओली, ओलीको विकल्प प्रचण्ड, प्रचण्डको रवि, रविको लिङ्गदेन, यसरी आएको छ कि योभन्दा बाहिर छैन अर्को, जम्मै सिन्डिकेट भयो क्या रिङ,
होइन होइन, यस्तो नानी, विकल्पको अर्थ के हो, शाब्दिक अर्थ भन्छ भने तपाईँले भने विकल्प, तपाईँले भने सत्य हो। जस्तो उही धरातलमाथि उभिएर होइन, उही धरातल जग एउटै छ, जग एउटै, जग प्रवृत्ति सबै एउटै हो।
प्रवृत्ति एउटै छ।
त्यही धरातलभित्र यो कि त्यो भन्ने चिजलाई विकल्प भनिन्छ। विकल्प भनेकै त्यही हो, तपाईँले भने सत्य हो। त्यो कोणबाट काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी, माओवादीको विकल्प घन्टी, रासोपा हुने स्वाभाविक छ होइन, विकल्प भने त्यही हो।
माओवादीको रासोपा
तर हामीले भन्न खोजेको जो चलन चल्तीको भाषामा विकल्प भन्छौँ, तर हामीले विकल्प होइन, हामीले समानान्तर चिज कुरा गरिरहेका छौँ होइन। त्यसको समानान्तर अथवा त्यसको अन्तर्गत त्यसको मातहतमा कतै पनि नरहेको, त्यसको गुण चरित्रसँग कतै पनि मिल्ने हामी बेग्लै चिजको कुरा गरिरहेका छौँ होइन।
जरुरी पनि त्यो हो आज, होइन?
जरुरी हो, त्यही हो। त्यस कारणले त्यो सोचमा यहाँको मान्छे पुग्न नसक्दा आएको समस्या। मैले भने नि, समस्याको जरोमा जस्तो सङ्कट कहाँ छ भन्ने कुरा मान्छेले बुझिरहेको छैन। मैले सुरुमा नि अस्तित्वको सङ्कट भने मैले, जस्तो हाम्रो सङ्कट के हो भन्छ भने देशको अस्तित्व रहने कि नरहने भन्ने चाहिँ तपाईँको सङ्कट हो। यिनले त्यो दिशातिर लगे। त्यस कारणले देश रहने हो भने यिनीहरू मारिनुपर्छ, समाप्त हुनुपर्छ होइन।
यिनीहरू रहने देश मारिने,
यिनीहरू रह्यो भने देश रहन्न। लडाइँ यो हो, अस्तित्वको लडाइँ हो होइन।
मार्नै पर्ने हो।
होइन, नमारे चाहिँ देश रहन्न। मैले भने नि, मैले किन भन्छ भने, मैले भन्छ भने तपाईँले एउटा गुणात्मक रूपमा संसार कहाँ गयो भन्छ भने, मैले भने एउटा युगले अर्को युगलाई समाप्त पार्न खोजिरहेछ, एउटा थटले अर्को थटलाई समाप्त पार्न खोजिरहेछ। जस्तो अफ्रिकाको इन्डिजिनियस डेमोक्रेसीको बहस छ, त्यो भनेको पश्चिमा डेमोक्रेसीको अन्त्य गर्ने भने यसलाई सिद्ध्याइदिने, यसलाई नसिद्ध्याइकन त्यहाँ चाहिँ स्वदेशी प्रजातन्त्र आउँछ कसरी? अनि चाहिँ यिनलाई समाप्त नपारिकन अनि चाहिँ तपाईँको नेपाली निकास पाउँछ कसरी? त्यसैले संसारभरि जहाँ छ लडाइँ छ, अस्तित्वको लडाइँ छ। मैले यति भन्न खोजेको
भनेपछि अहिलेको लडाइँ यो हो, टाउकोमा घाउ छ, जनताले चाहिँ नाभिमा औषधि दलिरहेछ, होइन त?
हो। यो भ्रम छ। जस्तो चेतना स्तरको कारणले आएको समस्या हो, चेतना स्तरको कारणले हो।
अब त्यसमा केही स्वार्थी अवसरवादी प्रवृत्तिहरू जोडिएका छन्। एउटा मान्छेको त्यो
भनेपछि यहाँसँग यो कुरा गर्दा मेरो निष्कर्ष र आम जनताको र आम दर्शकको पनि पुग्ला कि अहिलेसम्म जति समस्याबाट हामी घेरिएका छौँ, जति झेलेका छौँ, हामीले काङ्ग्रेसको विकल्प एमाले सोच्यौँ, एमालेको विकल्प माओवादी सोच्यौँ, माओवादीको रासपा सोच्यौँ, रासपाको राप्रपा अरू सोचौँला, योबाट हामी गन्तव्यमा पुग्दैनौँ। यहाँले भने जस्तो यसको प्यारालली नै जानुपर्ने हुन्छ, यो अहिले भएकोहरूको अस्तित्व नै समाप्त गर्नुपर्ने हुन्छ, होइन त?
होइन, यसबाट होइन, यो 35 वर्षभन्दा कति हेर्ने त अब, त्यो त मूर्खताको हद भयो नि। तपाईँको 46 साल 47 सालपछि 35 वर्षभन्दा कति हेर्नुहुन्छ अब?
त्यसो भने नि जस्तो अहिलेको संसदको एउटा उदाहरण दिन्छु यहाँलाई। जस्तो हिजोदेखि संसद बैठक सुरु भयो, रवि लामिछाने सहकारी प्रकरणमा ठगी गरेका छन्, प्रमाण छ भनेर काङ्ग्रेसका नेता गगन थापाले बोले, प्रमाणै ल्याइदिन्छु भनेर उनी रविलाई त्यहाँबाट बदनाम गराउन खोजे अथवा सत्ताबाट तल झार्न खोजे अथवा गठबन्धन भत्काउन खोजे, गगनको इन्ट्रेस्ट होला। रविले बाहिर आएर त्यहाँ त बोल्न पाएनन्, बाहिर आएर उनले के भने भने यदि मैले गरेको कुरा चाहिँ पुष्टि गर्छु भने म राजनीति नै छोडिदिन्छु, पुष्टि भयो भने तिमीले छोड्ने हो भनेर उनले चुनौती दिए। भनेपछि यो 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 झगडालाई के भन्ने त, यहाँबाट के निकास निस्किन्छ?
होइन, यस्तो जस्तो हामीले सारमा बुझ्ने, मैले सुरु भने मैले कहाँ जोड्छु भन्छ भने जस्तो राम्रो र नराम्रो मात्रै होइन, नराम्रा शक्तिहरूका बिच पनि अस्तित्वको सङ्कट आयो, अस्तित्वको लडाइँ सुरु भयो अब, होइन?
यो
के
ए राम्रो र नराम्रो मात्रै होइन, नराम्रा नराम्राको बिचमा पनि आयो।
होइन नराम्रो जस्तो त अमेरिका र जर्मनीको लडाइँ के अस्तित्वको लडाइँ, जस्तो ट्रम्प र बाइडेनको लडाइँ के, त्यो राम्राका बिचको लडाइँ त होइन नि, त्यो त तिरै हो, त्यो विश्वभरि छ, विश्वभरि खराब तत्त्वहरूका बिचमा छ।
हजुर, नेपालमा पनि ठ्याक्कै त्यही छ।
त्यस कारणले जस्तो तपाईँले देखिराख्नु भएको छ नि, काङ्ग्रेसले किन चाहिँ रविमाथि, यिनी को होइनन्, देश लुट्ने को होइनन्, होइन गगन थापा होइन, होइन ल यिनले आफ्ना सम्पत्ति छानबिन गरौँ त, सार्वजनिक गरौँ त, 46 साल अगाडि यिनको सम्पत्ति के थियो त्यो सबैले सार्वजनिक गरौँ न, त्यहीबाट थाहा भइजान्छ नि। त्यस कारणले देश लुट्न किन सबैलाई लुट्ने मिसनमै अगाडि बढाइया हो, सबैले देश लुटेका छन्। मात्रै यो लडाइँ के हो भन्छ भने तपाईँ एउटा उदाहरण हेर्नुहोस्, जस्तो आर्जु राणा इन्डियामै भूमिगत भइएन अब, होइन, कत्रो समय भयो, यो सरकार बनेको कति भयो, होइन, भूमिगत भइसक्यो, होइन, इन्डियामै भूमिगत भइसक्यो भन्नु न।
कहाँ छिन् थाहा छैन, इन्डिया गएको मान्छे
कारण के, कारण के,
यहाँ आएपछि पक्राउ परिन्छ।
कारण त्यो भू राजनीति त्यहाँ पुर्याइदियो। त्यहाँ किन पुर्यायो भन्छ भने अब आर्जुलाई अथवा अरू कुनै यस्ता धेरै होलान्, जस्तो धेरै शिकार पनि भइरहेछन्, जस्तो अहिले केहीका मुद्दा आइरहेछन्, होइन,
गणेशमानको छोरी त पक्राउनै पर्ने स्थिति आइसक्यो नि बाल मन्दिरको केसमा।
गणेश मानकी छोरी मात्रै होइन, ऊ चाहिँ कैलाश सिरोहीको नागरिकताको कुरो आयो, सारा चिज उठिरहेछन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ जस्तो आफ्नो अस्तित्व अन्तर्राष्ट्रिय शक्तिमा जुन एउटा विभाजन आयो नि अहिले, त्यसको छाया चाहिँ यहाँभित्र के आयो भन्छ भने आफू बाँच्नुको निम्ति अर्को शक्ति केन्द्रसँग जोडिएको वा अर्को रणनीतिक मिसनसँग जोडिएको त्यो तत्त्वलाई इलिमिनेट नगरिकन, त्यसलाई समाप्त नपारिकन त अर्को शक्ति रहने स्थिति नै छैन। जस्तो अहिले मलाई विश्वास छ प्रचण्डको सरकार चिप्लिने बित्तिकै प्रचण्ड अब पाताल जानेवाला छैन। पाताल तपाईँको बाहिर धरतीमा पनि पाउनुहुन्न, अब प्रचण्डलाई धरतीमा पनि पाउनुहुन्न, उनको सङ्गठनको नामो निशान केही रहनेवाला छैन, होइन। त्यो त उनलाई थाहा छ नि त त्यहाँ चाहिँ। त्यस कारणले उनले चाहिँ अर्कोलाई मेटाउन सम्पूर्ण शक्ति लगाउँछन्। अब जो खतरा केपी त्यही हो, होइन, रवि त्यही हो, रवि त्यही हो।
केपी त्यही हो, रवि त्यही हो, होइन? अनि
रवि यदि कठोर भएको अथवा गगनको अर्को पाटो त्यही हो। जस्तो चाहिँ तपाईँ
माने जो बाहिर पानी बाहिर माछो आए जस्तो जो बाहिर आयो सक्यो।
जस्तो गगन सफल भएन भने उसको राजनीति मात्रै होइन, के के सकिन्छ भोलि उनीहरूले देख्दै जान्छन्। यो सङ्कट किन सङ्कटहरूमाथि चाहिँ जो थोपरे उनले नि त्यो आज फर्क्यो, त्यो क्लाइमेक्समा पुग्यो। जस्तो अत्याचारको पनि त एउटा सीमा हुन्छ नि, जस्तो नेपाल लुट्ने, देशभक्तहरू मार्ने, हत्या हिंसा गर्ने, यसको पनि त एउटा चाहिँ उत्कर्ष हुन्छ, एउटा सीमा हुन्छ, एउटा चुली हुन्छ, होइन। त्यहाँ पुगिसक्यो, अब यिनी पोखिन थाले हो, यिनी पोखिन थाले, अब छुट्टी पाउँदैनन्। यो विकासको नियम हो। सुन्नुहोस्, अस्तिको विकासको नियम हो। मेरो भनाइ एउटा के हो भन्छ भने अहिले दुनियाँ र नेपाल पनि एउटा युगबाट अर्को युगतिर फट्को हान्न खोजिरहेछ। हामीले सारमा यति बुझ्यौँ, युग भनेपछि सबै चाहिँ बेग्लै र नयाँ चिजहरू समेट्छ, युग भनेपछि सबै पृथक चिज समेट्छ। एउटा युगबाट अर्को युगतिर पाइला चालिसकेको र परिस्थिति धेरै अगाडि आइसकेको हुनाले यसलाई बुझाउनुको निम्ति तपाईँहरू एउटा टेक्टोनिक सिफ्ट भन्छन् नि यो भूगर्भशास्त्रीय भाषामा। जस्तो एउटा चट्टान तल प्लेट हुन्छ नि, एउटा प्लेट भूगर्भीय प्लेट चाहिँ बिस्तारै चाहिँ सरिरहेको हुन्छ र अब त्यो अर्को प्लेटसँग ठोक्यो भने भुइँचालो आउने हो, होइन, अर्को प्लेटसँग ठोक्यो भने भुइँचालो आउने हो। त्यो प्लेट सर्ने जो प्रक्रिया सुरु भइसकेको छ नि, त्यसलाई रोकेर रोकिन्छ। युग परिवर्तन भने त्यो हो। युग परिवर्तन भनेको टेक्टोनिक सिफ्ट हो क्या। यो 500 वर्ष यताको युगको अन्त्य भनेको पश्चिमा युगको अन्त्य हो। यो टेक्टोनिक सिफ्ट हो यो, होइन। यो ठुलो भुइँचालो आउँदैछ दुनियाँमा, ठुलो ज्वालामुखी निस्किँदैछ, नेपाल पनि त्यही सङ्कटमा छ। त्यस कारणले यो बाहिर सतहमा शक्तिको वर्चस्वको निम्ति, बजार कब्जाको निम्ति अथवा चाहिँ कुनै स्रोत साधन लुट्न खानुको निम्ति मात्रै दुनियाँमा लडाइँ सुरु भएको छैन। भूराजनीतिक लडाइँ त्यहाँ छैन। यसको गहिरो धेरै चाहिँ जरो छ र मूलभूत रूपमा एकदम विपरीत कुराहरू छन्।
भनेपछि हाम्रो संसद कतातिर जाने देख्नुहुन्छ त? अब एउटाले चल्न नदिने, यो भूराजनीतिकै प्रभाव कुरा गर्दैछु, एउटाले चल्न नदिने, अर्कोले बोल्न खोज्ने, अब अध्यादेशबाट बजेट ल्याउने, अध्यादेशबाट शासन चलाउने सरकारले तयारी गरिराखेको छ। यसको अब हुन त बाहिर त्यस्तो अवस्था सिर्जना भइरहेछ, भित्र के बाँकी रहला र, तैपनि सामान्य मान्छेका लागि नेपालको राजनीतिमा के भइरह होला भनेर चासो राख्नेहरूका लागि भरत दाहालको मुखबाट यो मैले सुनाउन चाहन्छु कि यो संसद र संसदभित्रको परिदृश्य कहिलेसम्म यसरी अगाडि बढ्ने देख्नुहुन्छ त?
होइन, कहिले यसको चाहिँ यसको सर्वनाश, यो त अन्तिम निष्कर्ष सर्वनाश। त्यो किन भन्छ भने जस्तो तपाईँले अहिले देख्नुहुन्छ नि, देशमा राज्य त छैन, राज्य नै कोल्याप्स भइसकेको छ। जस्तो संविधानले काम गर्दैन, कानुनले काम गर्दैन। जस्तो गगन र रविको कुरा गर्नुभयो नि, गर्न त सबैले गरेका छन्, गर्न सबैले गरेका छन्। त्यस्तो त दण्डहीनता जो सत्तामा छ उसले गरेका छ, आफ्नो पक्षमा त्यसले गरेका छ। जस्तो रवि सत्तामा नभइरहे पनि जेल हालिदिन्थ्यो, अहिलेसम्म जेल हालिदिन्थे।
त्यसका लागि उनी सत्तामा बस्नुपर्ने छ,
हो, सत्तामा बस्नु पर्यो। र अब भोलि त्यो खतरा नआओस् भनेर उनले अहिले चाहिँ त्यो खतरा ल्याउने मान्छेहरूलाई अहिले हालिदिने हो। त्यो अर्को खेल भइरहेछ होइन, अर्को पनि डरा छ।
जेल गइन्छ कि भनेर फेरि अर्को पक्षले उनको विरोध गरिरहेछ।
अब जस्तो गगनहरू बौराउने कारण त के हो त भन्छ भने काङ्ग्रेसका लुटेरा हत्यारा अपराधी जति थिए नि तीमध्ये केही मान्छे शिकार बनाइन्छन् भन्यो। जस्तो दण्डहीनता, संविधान कानुन प्रणाली सबैले काम गर्न छोडिसकेको। तपाईँ सर्वोच्चकै कुरा हेर्नुहोस् न, बालकृष्ण खाँड र टोपबहादुर रायमाझीको केस एउटै हो, तर त्यो निर्णय गर्ने मान्छे कालो काङ्ग्रेस थियो। काङ्ग्रेसको कोटाबाट दुवै फैसला गर्ने मान्छे काङ्ग्रेसको कोटाबाट नियुक्त भएको न्यायाधीश भावनाले बालकृष्ण खाँड छुट्यो, टोपबहादुर चाहिँ छुटेन, धौडेम पनि छुटेन। न्याय प्रणाली यस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ जो अपराध गर्दै आए नि, यो क्लाइमेक्समा छन्, अहिले उत्कर्षमा छन्। अब यो कतिखेर ध्वंस हुन्छ, कतिखेर ध्वंस हुन्छ, म तपाईँलाई एउटा उदाहरण दिउँ। यसको निम्ति सबै चिज मिल्नुपर्छ। नम्बर एक के हुनुपर्छ भन्छ भने जस्तो हाम्रो बाटो के त होइन, जस्तो आम मान्छेले बुझ्न सकेका छैन, जस्तो हामीले पनि अझै त्यो पूर्ण रूपमा ल्याएको छैनौँ। मैले अस्ति तपाईँलाई भनेको थिएँ, नेपालको समग्र आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै चाहिँ स्वरूपको खाका नेपाल हामी कस्तो बनाउँछौँ, अब हामी त्यो ल्याउनुपर्छ नम्बर एक। त्यसले गर्दाखेरि अब ध्रुवीकरणको एउटा चाहिँ हतियार तयार भयो, मान्छेलाई भ्रम पार्न त सकेन नि, यो विकल्प त्यो विकल्प गरेर मतलब त हुने भएन। एउटा चाहिँ जस्तो भोलिको शासन प्रणाली कस्तो, विकासको मोडेल कस्तो, सामाजिक सांस्कृतिक नीति कस्तो, हामी कहाँबाट सुरु गर्छौँ, कति वर्षमा देशलाई कहाँ पुर्याउँछौँ होइन, कसरी गर्छौँ, हाम्रो विदेश नीति कस्तो हुन्छ, शिक्षा स्वास्थ्य कस्तो हुन्छ, सुरक्षा आदि इत्यादि पहिले त्यो खाका नम्बर एक। दोस्रो चिज के हो भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीति जो देखिरहेको छौँ नि, त्यो नेपालको भूराजनीतिमा कहाँ आउनुपर्छ भन्छ भने त्यो गाजामा जो देख्यौँ नि त्यहाँ त्यो अनुकूल त्यो बिन्दुमा आएर जोडिनुपर्छ। जस्तो गाजा भनेको मैले किन उदाहरण दिएँ भन्छ भने अब त्यो एउटा बिन्दु यस्तो आयो, फिलिस्तिन र यहुदीहरू अथवा पश्चिमा र चाहिँ मध्यपूर्वका चाहिँ देशहरूका बिचको लडाइँ, उत्पीडनकारी र उत्पीडितहरूको लडाइँ कहाँ पुग्यो भन्छ भने त्यो चाहिँ तपाईँको अब चाहिँ हमासले हानिदियो, एट्याक गरिदियो भने अब त्यो इजरायल र अमेरिका त्यो दलदलबाट निस्कन सक्दैनन् भन्ने चाहिँ कन्डिसन तयार भयो।
तर नेतन्याहुले म एक्लै भए पनि लड्छु भनिरहेछन्, अमेरिका निस्क्यो।
त्यो लडिरहेको छ, होइन लड्न त लड्ने भयो बाबा, नलडे पनि त सिद्धिने भयो नि त। अब दलदलबाट उम्किने त सपना त सिद्धो, युद्धमा त फस्यो नि त। इतिहासमा पहिलोपटक इजरायली युद्धको दलदलमा फस्यो, अमेरिका दलदलमा फस्यो। यसरी फसे कि अमेरिकाले इजरायललाई हतियार आपूर्ति मैले गर्दैन भनेर चाहिँ बोलिरहेछ, राफामा आक्रमण गरिस् भने हतियार आपूर्ति गर्दैन हामीले रोकिरहेछ भने उनीहरू चाहिँ अब अगाडि बढे चाहिँ त्यही चाहिँ कोल्याप्सै भएर त्यही डुबेरै सिद्धिने स्थिति आइसक्यो। भनेपछि त्यो एउटा परिस्थिति हो। मैले भने नि हमासले जो हान्यो त्यसले के गरिन्छ भने त्यहाँभित्रको स्थानीय मनोविज्ञान, उनको आफ्नो वैकल्पिक चाहिँ तपाईँको रणनीति र विश्वको भूराजनीति सबै कडीहरू आएर जोड्ने, अनुकूलतामा एउटा बिन्दुमा जोड्ने, उसले हानिदियो होइन। अब नेपालको के हो भन्छ भने जस्तो विश्वको भूराजनीतिको जो टकराउ छ नि, यो समीकरण यो जस्तो कम्तीमा पनि जस्तो युरोपमा त अमेरिका कमजोर भाग्यो, मध्यपूर्वबाट पनि भागिरहेछ, अब दक्षिण चीन सागरमा न्यु खोज्यो, धेरै मत्थर भइरहेछ अहिले, धेरै पछाडि सरे जस्तो देख्छु मैले। यस्तै गरेर नेपालको भूराजनीतिमा जस्तो इन्डियनहरू कहाँ गए, ऊ हिजो चाहिँ तपाईँको मालदिप्स सेना निकाल्यो, इन्डियन सेना निकाल्यो, अल्टिमेटम दिएको थियो, रुँदै होइन अनुहार लुकाउँदै भाग्नु त पऱ्यो नि त होइन। काठमाडौँ उपत्यकाभन्दा आधा पनि छैन मालदिप्सको चाहिँ क्षेत्रफल, काठमाडौँ उपत्यका जति कसको आधा पनि क्षेत्रफल छैन। त्यो देशले शानसँग चाहिँ तपाईँको यति गतेपछि निस्किने भए निस्क्यो, होइन भने देख्लास् भनेपछि हिजो लुरुक्क इन्डिया चाहिँ तपाईँको निस्किनु पर्यो। भूराजनीति त्यस्तो भयो दुनियाँको, विश्वको भूराजनीति होइन। अब त्यही परिस्थिति जस्तो अरूको होइन, इन्डियाको त्यहाँ अब भोलि त्यस्तो स्थिति आयो भने इन्डियाले कुनै निर्णायक भूमिका खेल्ला मलाई त्यस्तो लाग्दैन अहिले। अमेरिकनहरू यहाँ चाहिँ निर्णायक ढङ्गले अब भूमिका खेल्न सक्दैनन् भन्ने एउटा परिस्थिति जब बन्छ नि त्यही दिन हो यिनको अन्तिम दिन भनेको त्यही दिन हो। बाँकी सबै पूर्वाधार तयार भएको छ। जस्तो आम मान्छे, आम मनोविज्ञान यिनको विरुद्धमा छ, राज्य प्रणाली भङ्ग भइसकेको छ, कानुन दण्डहीनता छ, कानुन नियम कानुनले काम गर्न छाडिसकेको छ, अर्थतन्त्र सिद्धियो होइन, सारा चिज सिद्धियो।
यही बेला इन्डियासँग फेरि चुच्चे नक्साको विषयमा जुन किसिमको एउटा विवाद पैदा भएको छ, मन्त्री परिषदको निर्णयले चाहिँ 100 रुपियाँको नोटमा लिपुलेख लिम्पियाधुरा समेटेको चुच्चे नक्सा राख्ने निर्णय गर्यो। यसको विरुद्धमा भारतीय विदेश मन्त्री एस जयशङ्करको भनाइ यहाँले सुन्नुभयो, एकाङ्की भयो, यसको मान्ने छैन भनेर विरोध। अहिले भारतीयहरू नेपालको विरोधमा खनिएका छन्। यो के हो खासमा? नेपालका अहिलेका प्रचण्ड केपीले चाहिँ राष्ट्रियताको राग अलापेका हुन् अथवा भारतको पक्षका लागि अहिले भारतमा मोदीको चुनावी माहौल निर्माण गरिदिनका लागि नेपाल विरोधी जनमत भएपछि अथवा नेपालको विरुद्धमा इन्डिया बोल्यो भनेपछि चुनावमा मत आउँछ भनेर गरिएको यहीँकाले गरेको सहयोग हो अथवा नेपाल र इन्डिया बिचको द्वन्द्व निम्त्याउन पश्चिमाले गरेको षड्यन्त्र हो या साँच्चीकै राष्ट्रवादी भएर यहाँका नेताहरूले गरेको?
अब यो तपाईँले भने जस्तो दुइटै हुनसक्छ, मैले यकिन भन्दैन। जस्तो यो अमेरिकन हतियार जस्तो नक्सा पारित अमेरिकाले गराएको, मैले ऊ बेला भनेको हो, अमेरिकाले भने हो, इन्डियालाई तर्साउनुको निम्ति भनेको हो।
यो त यहाँले बारम्बार भन्दै आउनु,
र मैले त्यही बेला के भनेको थिएँ भने जमिन ल्याउने कुरामा यिनीहरूबाट पहल हुनेवाला छैन, आजका दिनसम्म पहल भएको छैन। जस्तो एउटा पत्राचार पनि भएको छैन, कर्मचारी तहमा भएको छैन, राजनीतिक वृत्तमा त हुने कुरै भएन, छलफलै भएको छैन। र अहिले नोट छाप्ने कुरा गरे यो पनि जमिन ल्याउने पहल हुँदैन होइन। जस्तो जसले यो नक्सा पारित गर्न पहल गरे भन्छ केपी ओली होइन, उनैले नक्सा छाप्नु रोकेको हो होइन। स्कुलका पुस्तकमा 500 प्रतिमा छापिसकेको नक्सा पुस्तक चाहिँ नष्ट गर्न लगाएर नक्सा छाप्नु रोक्ने उनै, र आफ्नो कार्यकक्षको पछाडि टाँगिसकेका नक्सा चाहिँ झिक्ने पनि उनै। अहिले पनि यो नक्सा राष्ट्रसङ्घमा पठाएको छैनन्, अहिले पनि देशको कुनै पनि सरकारी कार्यालयमा यो नक्सा छैन, तर नोटमा छाप्ने कुरा गरिरहेछन्। यसैबाट प्रश्न बुझिन्छ यो चाहिँ भूराजनीतिक एजेन्डा हो, यो कसैले खेलाइरहेछ, नेपालको पक्षमा गरिएको निर्णय होइन। तर यसको अर्को पाटो हामीले बुझ्ने के हो भन्छ भने, तर हामीलाई अगाडि बढ्ने लड्ने र एउटा मनोविज्ञान बनाउने एउटा आधार त यसले बनायो। जस्तो संसदबाट पारित भइसकेपछि अब त्यसलाई उल्टाउन त सम्भव छैन होइन। नोटमा आइसकेपछि अब दोस्रो चाहिँ कमसेकम एउटा मान्छेको मनोविज्ञान होइन, लिम्पियाधुरासम्म हाम्रो हो भन्ने एउटा मनोविज्ञान बन्दै जान्छ, लड्ने एउटा आधार बन्दै जान्छ।
यो सकारात्मक पाटो हो।
त्यस कारणले दुश्मनका बिचमा हुने दाउपेचले पनि फाइदा गर्छन्। कहिलेकाहीँ कस्तो हुन्छ भन्छ भने दुश्मन दुश्मन बिचको लडाइँले पनि अर्को पक्षलाई फाइदा गर्छ। यस्तै एजेन्डा हो यो। नेपाललाई फाइदा गरेको छ, नेपालीलाई फाइदा गरेको छ।
तर
नक्सा नोटमा आउनु पनि राम्रो हो, तर मैले के लाग्छ भन्छ भने त्यो देशको नक्सा हो, जमिन ल्याउनुपर्छ, इन्डियासँग डिल गर्नुपर्छ भन्ने हिसाबले यो नोटमा पनि छाप्न लागि होइन।
अब यो इन्डियाको चुनावलाई मध्यनजर राखेर गरे पनि हुनसक्छ। जस्तो
होइन, त्यो पनि सक्छ। किन भन्छ भने जस्तो उछालिदिने, उछालिदिइसकेपछि जस्तो
अहिले इन्डियाको जनमत पुरा नेपालको विरुद्धमा उभिसकेको छ, हेर्नु त।
उभ्या छ नै उभ्या छ। एउटा त के हो भन्छ भने त्यो जस्तो इन्डियाभित्र जे विवाद चलिरहेछ नि त्यसलाई डाइभर्ट गर्ने पनि तरिका हुन्छ। जस्तो मान्छेलाई अर्को बहसमा फसाइदिने, जस्तो मोदीको विरुद्धमा जति कुराहरू आइरहेको छ नि अहिले इन्डियाभित्र, एउटा जनमत अहिलेको चाहिँ जो भोटिङ भएको छ धेरै ठाउँमा चाहिँ तपाईँको बीजेपीले नराम्रोसँग हार्दैछ, धेरै मत गुमाउँदैछ होइन, नहारे पनि धेरै चाहिँ मत गुमाउँदैछ।
हजुर, शक्तिशाली सरकार बन्ने सम्भावना छैन
छैन छैन होइन, बहुमतै पनि पुग्दैन भनिरहेछन्, बहुमतै पनि पुग्दैन भनिरहेछन्। अब त्यो बहसलाई, बहस त उता गइरहेछ नि, त्यसलाई डाइभर्टको पनि खेल, किन यतातिर रुमल्याइदिइसकेपछि, नेपाल विरुद्ध रुमल्याइदिइसकेपछि मोदीको विरुद्धमा भइरहेको बहस त डाइभर्ट भयो नि, डाइभर्ट भयो र नेपालसँग हामी यस्तो विवादमा जुधिरहेछौँ भन्ने पनि सेन्टिमेन्ट क्यास गर्ने पनि हो।
भनेर सेन्टिमेन्ट क्यास गर्न खोजे, त्यसमा चाहिँ यहाँका नेताहरूले सहयोग पुरा हुन्छ।
यिनलाई प्रयोग गरेको हुनसक्छ, त्यो सम्भावना बढी छ। वा अर्को के पनि हुनसक्छ भन्छ भने जस्तो अमेरिकनले पारित गरायो नक्सा, यसै गरेर अहिले नोटमा हाल्न थालेर इन्डियालाई अझ चाहिँ आतङ्कित पार्ने अमेरिकन हतियार पनि हुनसक्छ। किन यति बेला इन्डियासँग अमेरिकाको दूरी एकदमै बढेको छ, त्यो रुसको कारणले त बढेकै थियो होइन। त्यो मात्रै होइन, अहिले त सिख आन्दोलनलाई लिएर इन्डियनहरूलाई गिरफ्तार गर्ने सम्मका काम गरिरहेछ, ऊ चाहिँ क्यानाडामा पक्राउनै गरिसक्यो होइन। अमेरिकाले चाहिँ इन्डियन जासुसमाथि चाहिँ तपाईँको आरोप लगाएको छ, क्यानाडाले त्यही आरोप लगाएको छ। उनीहरूले चाहिँ इन्डियामा चाहिँ तपाईँको धार्मिक अत्याचारका विरुद्धमा बारम्बार बोलिरहेछन्, खुलेआम बोलिरहेछन्। त्यस कारणले इन्डियालाई तर्साएर अलिकति काबुमा राखेर कसरी चिनसँग लडाउने उनको एकसूत्रीय चाहिँ तपाईँको उद्देश्य त्यो एकसूत्रीय उद्देश्य, अरू केही पनि छैन। चिनसँग भिडाइदिने, यत्रा ठुला शक्ति चाहिँ भिड्यो भने एसियामा चाहिँ तपाईँको विश्वयुद्ध सुरु हुन्छ, एसिया स्तरको युद्ध सुरु हुन्छ होइन। त्यसपछि चिन पनि सिद्धिन्छ, इन्डिया पनि सिद्धिन्छ, मलाई फाइदा हुन्छ भने हो, त्यो दाउपेचमा इन्डियालाई गलाउनुको निम्ति उनले खेलाइ खेल पनि, किन दोस्रो खेल हुनसक्छ, यो नक्सा पारित गरेको पहिलो खेल, यो दोस्रो खेल हुनसक्छ।
यो दाउपेच हुनसक्छ।
तर यसले हामीलाई घाटा गरेको छैन होइन, एउटा जग बनायो मात्रै
तर तराईमा चाहिँ यदि उसले चाहिँ नेपाल र भारतको बिचमा पारिपट्टि नेपाली नोट चल्ने, वारिपट्टि चाहिँ आइसी चल्ने त्यो किसिमको कल्चर रहेछ अहिलेसम्म हेर्दै जाँदा। भोलि तराईका जनतालाई चाहिँ पारी गएर त्यो 100 रुपियाँ चलाइदिएन भनेपछि अप्ठ्यारो पर्ने स्थिति देखिला जस्तो लाग्यो नि अर्थतन्त्रमा।
होइन। त्यो यस्तो हो, त्यो त जे चलायो मान्छे त्यसमा अभ्यस्त हुन्छ होइन, त्यसलाई बन्द गरेपछि मान्छे अर्को बाटोमा अभ्यस्त हुन्छ होइन। जस्तो सीमा नै बन्द गरिदियो भने पनि मान्छेको जिन्दगी त चल्ला नि होइन। त्यो त मान्छे जे पऱ्यो, जस्तो रोटीबेटी भन्छ नि, रोटीबेटीबाट चाहिँ रोटीबेटीको कुरा केही मधेसीहरूले इन्डियामा बिहाबारी गर्छन् भनेर अनि त्यो आधारमा हामीले नेपालको सम्बन्ध इन्डियासँग परिभाषित गर्ने होइन, बेहोर्नुपर्छ।
हामी स्वीकार्न तयार हुनुपर्छ।
बिल्कुल बिल्कुल, देश भनेको त्यही हो, स्वाभिमान भनेको त्यही हो।
अब म अन्तिममा छु। जस्तो हमासमा के भइरहेछ, हमासमा अमेरिका उठेर जान खोजिरहेछ, इजरायलले एक्लै गर्छु भनिरहेछ। त्यसपछि रसिया र युक्रेनको लडाइँमा सारा नेटो नै अगाडि आएर लड्ने भन्ने पनि समाचारहरू आउन थालिसकेका छन्। अब युक्रेन लगभग हारिसक्यो, नेटो नै आउने भन्ने अवस्था सिर्जना हुन थाल्यो भने यो भइदियो भने स्थिति के हुन्छ त? विश्व त बर्बाद तहस नहसतिर जाने देखिएन यी दुईवटा कुराले।
अब यस्तो हो, दुईवटा जस्तो मैले त पहिलेदेखि भने के हो भन्छ भने अब जो विशुद्धको चर्चा भइरहेछ लगभग लगभग मानसिकतामा चाहिँ त्यो तयारी भइसक्यो बुझ्छु मैले। मानसिकता सबैको त्यो ढङ्गले बन्दै गएको छ। जस्तो पुटिनले अस्ति 6 मार्चका दिन पहिलोपटक, सायद मलाई लाग्छ दोस्रो विश्वयुद्धपछि पहिलोपटक परमाणु हतियारको वास्तविक युद्धाभ्यास, वास्तविक होइन, त्यसको प्रयोगले कति क्षति हुन्छ, कति नोक्सानी हुन्छ, त्यसलाई चाहिँ तपाईँको अगाडि बढाउने हाम्रो क्यापासिटी कति छ देखि लिएर कसरी हान्ने, कसरी जोगिने, सारा चाहिँ तपाईँको युद्धाभ्यासको रूपमा प्रशिक्षण सुरु गर्ने आदेश दिए। माने रुस परमाणु युद्धको तयारीको बाटोमा गइ नै सक्यो होइन। किन गयो त भन्दाखेरि पश्चिमाहरूले चाहे घुर्की नै होस्, उनले बारम्बार चाहिँ युक्रेनमा नेटो सेना ल्याउने चाहिँ कुरा गर्न थाले, धम्की दिइरहेछन्।
धम्की दिइरहेछ।
जस्तो अमेरिकाको सांसद बोल्यो अस्ति डेमोक्रेटको, तपाईँको फ्रान्सको राष्ट्रपति नै बोले, पोल्यान्डले भनिरहेछ पोल्यान्डमा परमाणु हतियार राख्नु पर्यो नेटोले होइन भनिरहेछ। यो कुरो यिनले बारम्बार गर्न लागेपछि उनी चाहिँ प्र्याक्टिकल्ली गए होइन, रुसीहरू प्र्याक्टिकल्ली गए, युद्धाभ्यासमै गए। यसले के देखाउँछ भन्छ भने अब उनीहरू पश्चिमाहरू आए गएको मात्र होइन, रुसले डिक्लेयर गर्यो, एउटा घोषणा गर्यो, पुटिनले पनि भने, त्यहाँको क्रेमलिनको प्रवक्ताले पनि भने, युक्रेनमा नेटो देशको सेना आयो वा पोल्यान्डमा चाहिँ परमाणु बम राखियो भने पहिलो निशाना हामी त्यसैलाई बनाउँछौँ, पहिलो हाम्रो हमला त्यहीमाथि हुन्छ। अब यति भनिसकेपछि पश्चिमाहरूले आँट्नु पर्यो होइन। उनीहरूले त्यो गर्यो भने रुसले हमला गर्छ,
रुसले हमला गर्यो भने त अब विश्व नै तहस नहस हुने,
हो त्यही तयारीमा रुस लाग्यो, उनी आयो भने रुसले हमला गर्छ, उसले घोषणा गरिसक्यो। अब एउटा चिज के भन्छ भने उनी नआउने कुरा हो, डरले नआउने कुरा हो, मलाई लाग्छ उनको सम्भावना बढी त्यही हो।
उनको धम्की मात्रै भनेपछि अब युक्रेन त सक्यो सक्यो होइन। अब त्यो
युक्रेन गयो, युक्रेनको इतिहास मेटियो, अब युक्रेनको च्याप्टर बन्द भयो हुन्छ। किन भन्छ भने अब भोलि सम्झौता भयो, पश्चिमाहरू डरले अगाडि बढ्न सकेन भने पनि युक्रेन चाहिँ लगभग चाहिँ आधा जमिन गयो। जस्तो अब रुसले छोड्दा पनि छोड्ने कुरा पनि भएन, किन त्यही युक्रेनलाई चाहिँ थलो बनाएर रुसलाई सिद्ध्याउने योजना बनाएको थिए, आफ्नो सिमानाबाट टाढा त राख्नु पऱ्यो उनीहरूलाई, उसले छोड्दैन। रुसले युक्रेनलाई तटस्थ चाहिँ राष्ट्र घोषणा नगरेर पनि रुसले छोड्दैन। अब या त्यहाँ आउनु पर्यो या जानु पर्यो।
यता
अब उतातिर के भइरहेछ भन्छ भने हमासतिर अहिले चाहिँ मलाई लाग्छ, मैले बुझेको चाहिँ फिलिस्तिन र इजरायलको राज्य जो दुई राज्यको समाधान भन्छन् नि, त्यो मिल्ने मुद्दा होइन, त्यसको कुनै पनि समाधान निस्कन्न भन्ने मलाई लाग्छ।
हमासतिर
त्यस कारणले मध्यपूर्वको यो अहिले जो लडाइँ सुरु भयो यो टुङ्गिनुको निम्ति या इजरायल देश मेटिनुपर्छ या फिलिस्तिन कहिले पनि चाहिँ स्थापित नहुने दिशातिर जानुपर्छ। तर अहिले प्रवृत्ति उल्टो छ। अहिले जस्तै राष्ट्रसङ्घले अस्ति यही 10 मार्चका दिन हिजो तपाईँको फिलिस्तिन राज्यलाई पूर्ण सदस्यताको मान्यता दियो महासभाले,
भने त्यो निकास त्यहाँबाट हुनसक्छ।
फिलिस्तिनले मान्यता पायो। अब त्यो सुरक्षा परिषदमा जान्छ, अमेरिकाले भिटो लाउँछु भनेको छ। अब भिटो लगायो भने मैले दुईवटा घटना के देख्छु भन्छ भने इजरायलको राफामाथि हमला जो सुरु गरिरहेछ अहिले, राफा भनेको गाजापट्टिको अन्तिम किनारा, दक्षिण किनारा, त्यसदेखि दक्षिणतिर मिश्र छ। अब फिलिस्तिनीहरू अहिलेसम्म गएर बसेको एउटै अन्तिम ठाउँ त्यही हो। त्यसमाथि हमला भयो भने फिलिस्तिनीहरू बस्ने ठाउँ छैन, बस्ने ठाउँ अब छैन।
छरछिमेकी देशहरूले हाम्रो देशमा हामी राख्दैनौँ भनिदिइसके, त्यो फिलिस्तिनी जान्छ कहाँ, होइन? एउटा चाहिँ यहुदीहरूको बर्बरता पनि क्लाइमेक्समा पुग्यो, अब उत्कर्षमा पुग्यो। त्यस कारणले गर्दाखेरि अब राफामा पनि चाहिँ फिलिस्तिनीहरू बस्न नसक्ने वातावरण सिर्जना गर्यो भने मलाई विश्वास छ इजरायलमाथि चौतर्फी हमला अब सुरु हुन्छ। त्यसपछि दुनियाँको कुनै पनि देशले अब चाहिँ त्यसको विरोध गर्ने छैन, होइन? किन मान्छे त कहीँ त बाँच्न पाउनु पऱ्यो नि।
भनेपछि वारपारको अवस्थामा चाहिँ
वारपारमा गइसक्यो। त्यही डरले अमेरिकाले राफामा आक्रमण सुरु अहिले सानो स्केलको छ, जो घोषणा गर्यो त्यो अनुसार सकेका छैन डरले। तर अमेरिकाले हतियारहरू गोला बारुदहरू रोकेको घोषणा गरेको छ। ऊ डरायो, होइन? इजरायलले मानेन, हमला सुरु गर्यो। त्यसपछि अब म सिद्धिन्छु, इजरायलले हामीलाई पनि लगेर सिद्ध्याउने भयो भनेर हतियार चाहिँ तपाईँको रोक्ने निर्णय गरेको छ। त्यही रोक्ने निर्णयका विरुद्धमा रिपब्लिकनको एउटा सांसदले बाइडेनमाथि महाभियोग प्रस्ताव दर्ता गरेका छन् कङ्ग्रेसमा। उनी महाभियोग सम्बन्धी त्यो केस गइसक्यो, अब फसिगयो, अमेरिका फस्यो।
भने अमेरिका आफैभित्र चाहिँ फस्यो,
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने फिलिस्तिन अथवा गाजा जो हो नि, त्यो गाजा नै अमेरिका र इजरायलको अन्त्यको कडी हो र त्यो एउटा उत्कर्षमा पुग्यो। अब मलाई त्यस्तो लाग्छ राफामाथिको चाहिँ राफाको जो युद्ध सुरु हुन्छ नि, त्यो युद्धले नै मध्यपूर्वको राजनीतिलाई निर्णायक रूपमा एउटा बिन्दुमा लगेर टुङ्ग्याउँछ। अब
अबको निष्कर्ष त्यता जान्छ।
निष्कर्ष त्यही हो। त्यो भने पश्चिमी शक्ति अमेरिकाको अवसान हो, अरू केही पनि होइन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस् हस्।